दैनिक उपभोग्यदेखि जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबिसी, सूक्ष्म समस्या बृहत विश्लेषण।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। प्रत्येक राजनीतिक दलको आफ्नै विद्यार्थी सङ्गठनहरू छन्। विद्यार्थीको हकहित गर्ने भन्ने ती सङ्गठनहरूले वास्तवमा विद्यार्थीको हकहित गरिरहेका छन् कि छैनन्, अथवा विद्यार्थी राजनीतिको यतिखेरको औचित्य र सान्दर्भिकता के भन्ने सम्बन्धमा आज हामी छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ अनुराग क्रान्तिकारीका अध्यक्ष नरेन्द्र नौपाने, त्यसै गरी नेवी सङ्घका उपाध्यक्ष डिलीराम सुवेदी, अखिल क्रान्तिकारीका अध्यक्ष पूर्णबहादुर सिंह र मैले कार्यक्रममा अनुराग समितिका अध्यक्ष नवीना लामालाई पनि निम्ताएको छु, उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी कार्यक्रममा करिब 40 जना जति विद्यार्थी राजनीतिसँग सरोकार राख्ने विद्यार्थीहरू पनि हुनुहुन्छ। कार्यक्रम सुरु गर्छु। अनुराग समिति क्रान्तिकारीका अध्यक्ष नरेन्द्र नौपाने, तपाईँबाट।
हजुर,
केमा व्यस्त हुनुहुन्छ तपाईँ यतिखेर?
अहिले खास गरी हाम्रो साउन 13 गते 10वटा माओवादी घटकहरूको बिचमा एकता सम्पन्न भएको थियो र त्यो एकता त्यो माओवादी घटकहरूका बिचका विद्यार्थी सङ्गठनहरूको बिचमा हामीले साउन 13 गते एकता राष्ट्रिय भेला सम्पन्न गऱ्यौँ र एकता भेलापछि अहिले हामी प्रदेश स्तरको, जिल्ला स्तरको र इकाइ स्तरसम्मका एकता भेलाहरू सम्पन्न गर्ने काममा हामी क्रियाशील छौँ।
त्यही त, कहिले फुट्नमा व्यस्त, कहिले जुट्नमा व्यस्त, काम चाहिँ विद्यार्थीलाई कहिले गरिन्छ नरेन्द्रजी?
अनि फुट दुःखद कुरा हो। खास गरी नेपालको राजनीतिक दलहरूमा हेऱ्यो भने एउटा ठुलो शक्तिका रूपमा आइसकेपछि सबै दलहरू फुटे। यो नेपालको राजनीतिमै खास गरी एउटा दुःखद कुरा हो। हामी फुट्यौँ, त्यो दुःखद कुरा हो। हामी जुट्दैछौँ, सुखद कुरा हो। र यसलाई हामीले
किन जुट्ने भन्दा फेरि फुट्नको लागि त्यो पनि दुःखद कुरा हो।
हुनसक्छ एकता, सङ्घर्ष र रूपान्तरण भन्ने कुराको दर्शनमा हामी चाहिँ आधारित भएर हामीले अगाडि बढेका छौँ।
त्यही त, सुन्नुहोस् न, हुर्कन मात्रै समय लगायो भने एउटा मान्छेले अरू काम कहिले गर्ने भने जस्तै केवल सङ्गठन मात्रै गर्ने राजनीतिक दलको भातृ संस्थाले विद्यार्थीको लागि काम चाहिँ कहिले गर्छ भन्ने प्रश्नको उत्तर छ तपाईँहरूसँग?
होइन, हामी विद्यार्थीको काम फुट्दाखेरि पनि गरिराखेका छौँ, जुट्दाखेरि पनि हामी गरिराखेका छौँ।
ए हस्, हुन्छ।
जुट्दा एउटा ठुलो शक्तिका रूपमा विद्यार्थीको काम गर्ने हो।
नेवी सङ्घका उपाध्यक्ष डिलीराम सुवेदी। सुवेदीजी, भर्खरै 9 वर्षपछि होइन 11औँ महाधिवेशन बल्ल बल्ल, त्यो पनि बन्द सत्र नगरिकन, नीति तथा कार्यक्रम अथवा नीतिमा कुरा नगरिकन केवल नेता छान्ने काम गर्यो होइन नेवी सङ्घले, भर्खर सक्यो त्यो। के हो यसको औचित्य, के सान्दर्भिकता के?
नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा अब्बल पाठशालाको रूपमा नेपाल विद्यार्थी सङ्घलाई परिभाषित गरिन्छ र यो यसले आफ्नो नेतृत्व छान्ने क्रममा बिचमा केही आरोह अवरोहहरू अनि पार गरेर यसपालि हामीले 12 दिन लगाएर भए पनि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति नयाँ निर्वाचित गरेका छौँ र नयाँ निर्वाचित केन्द्रीय समितिको पहिलो बैठक अहिले चलिरहेको छ र त्यो बैठकमा बन्द सत्रमा हुन नसकेका सबै छलफलहरू र उम्मेदवारहरूले जे जे एजेन्डाहरू प्रस्तुत गरेर चुनावी मैदानमा जानुभएको थियो त्यो विषयमा सघन ढङ्गले हामी विमर्श गरिरहेका छौँ र त्यसबाट
महाधिवेशनको काम के हो? केवल नीतिमा कुरा नगर्ने, नेता मात्रै छान्ने हो?
त्यो विडम्बनापूर्ण कुरा हो। त्यसको सिकाइबाट हामी अगाडि बढेका छौँ। नेताहरूले चुनावी मैदानमा जाँदै गर्दा प्रत्येक नेताले म यस कारण उम्मेदवारी दिन्छु भनेर आफ्ना एजेन्डाहरू हाम्रा 3800 महाधिवेशन प्रतिनिधिका बिचमा पुर्याउनु भएको छ। चान्चुने कुरा छैन। 3800 महाधिवेशन प्रतिनिधिका बिचमा म यो एजेन्डा लिएर चुनाव लड्दैछु भन्नुभएको छ। त्यो पनि प्रकारान्तरले यो खुल्ला लोकतान्त्रिक खालको स्ट्रक्चर भएका सङ्गठनमा
तर चुनाव त कुन चाहिँ नेताको नजिक भएको कारणले त जितियो नि त होइन? चुनाव जित्ने भने त को को नेताको नजिक को थियो भन्ने कारणले जित हार भयो त्यहाँ त
राजनीतिमा सहकार्य गर्दै जाँदा, उठबस गर्दै जाँदा बन्ने विचार समूहहरू, टिमहरूको कुरा लोकतान्त्रिक सङ्गठनभित्र सामान्य कुरा हो।
होइन।
त्यो कुराले निर्धारण गरे पनि तर व्यक्तित्वको विषय एउटै, त्यसो हो भने त एउटै गुटले मात्र जित्थ्यो नि त।
राजनीतिमा सङ्गठन निर्माण, सुवेदीजी होइन, राजनीतिमा सङ्गठन निर्माण नीतिमा आधारित हुनुपर्छ के, त्यो भएन नेवी सङ्घमा, त्यो स्वीकार्नुहोस् त।
म त्यो पुरै स्वीकार्न तयार छैन।
ल हुन्छ। अखिल क्रान्तिकारीका हस्,
एउटा व्यक्तित्व सँगसँगै पछाडिबाट नीति त्यो व्यक्तिले कसरी बोकेर आइरहेको छ, कुन स्वरूपको राजनीति गर्दै आइरहेको छ भन्ने कुरा इन्टिग्रेटेड रूपमा आइरहेको हुन्छ भन्ने कुरा म मान्दछु।
अखिल क्रान्तिकारीका अध्यक्ष पूर्णबहादुर सिंह। पूर्णजी, अब तपाईँहरू त बस जलाउनतिर लाग्नु भएको छ क्यारे, विद्यालय बन्द गर्नतिर लाग्नु भएको छ क्यारे, विद्यार्थीको हकहितको कुरो यही हो?
होइन, अब हाम्रो सङ्गठन अनेरास्ववियु क्रान्तिकारी यति बेला हामी 3 महिने एउटा राष्ट्रिय अभियानमा पनि छौँ होइन। अब अर्को अर्को कुरा के छ भने हामी सँगै आन्दोलनमा पनि छौँ।
ध्वंसात्मक अभियान हो यो?
आन्दोलन हामी ध्वंसात्मक भन्ने कुरा र यो रचनात्मक भन्ने कुरा त्यो दृष्टिकोणमा विचारमा पनि भर पर्छ। अब यो ध्वंसात्मक हो कि रचनात्मक हो भन्ने कुरा हामीले शिक्षा मन्त्रालयमा साउन 17 गते 17 बुँदे मागपत्र पनि बुझाएका छौँ। विगतमा पनि त्यस्ता मागहरू हामीले नेपाल सरकारको ध्यान आकर्षण गर्दै हामी आन्दोलन उठाउँदै अगाडि बढिराखेको कुरा हो। र यति बेला हामीले अब यो ध्वंसात्मक हो कि भन्ने कुरा भन्दा पनि विद्यार्थी
होइन पूर्णजी, तपाईँहरूको माग होला, सुन्नुहोस् त, तपाईँहरूको आन्दोलनको स्वरूप के हो यो?
होइन, आन्दोलनको स्वरूप अब शासकहरूको रवैया के हुन्छ भन्ने कुरामा चाहिँ हुन्छ होइन। हामी त आन्दोलनको स्वरूप के हो भन्ने कुरा हामी शिक्षा मन्त्रालयमा, हामी शिक्षा विभागमा हामी पुग्यौँ होइन। यो आन्दोलनको कुन स्वरूप मानिन्छ? हामी विद्यार्थी प्रदर्शन गरिरहेका छौँ होइन, मास प्रदर्शन गरिरहेका छौँ, यो आन्दोलनको कुन स्वरूप हो?
के का लागि? तपाईँहरूलाई राजनीतिमा स्थापित हुनका लागि?
होइन, स्थापित हुनको लागि होइन। हामीले अब भनेका छौँ अहिले चाहिँ नेपाल सरकारले 10% छात्रवृत्तिको जो व्यवस्था गरेको छ त्यो पहुँचवालाहरूको सोर्स वर्षको आधारमा मात्रै चाहिँ त्यो सीमित भयो, त्यो कैद भयो भन्ने कुरा चाहिँ हामीले उठाएका छौँ। त्यसपछि अब निजी स्कुल कलेजहरूले जो चर्को शुल्क वृद्धि गरिरहेका छन् होइन, त्यो शुल्क चाहिँ खारेज गरिनुपर्छ, जसले शिक्षा जस्तो एउटा मौलिक अधिकारबाट गरिब विपन्न जनताका छोराछोरीहरू वञ्चित भए भन्ने कुरा छ होइन। अब यी लगायतका विषयहरू हामीले उठाएका छौँ। अर्कोतिर शिक्षामा राष्ट्रियताको कुरा होइन, अब हामीले जनतन्त्रको कुरा, जनजीविकाको कुरा पनि हामीले गरिराखेका छौँ। जस्तै अहिले तपाईँको अरबौँ पुँजी चाहिँ विदेश पलायन भइरहेछ, मानौँ हजारौँ विद्यार्थीहरू चाहिँ विदेश पलायन भइराखेका छन् होइन। यो कुरालाई कसरी चाहिँ राज्यले चाहिँ आफ्नो दायित्व लिनुपर्छ र यसलाई हल गर्नुपर्छ भन्ने मागसहित हामी अगाडि जाँदाखेरि हाम्रो आन्दोलन कुन अर्थमा, कुन नजरमा, दृष्टिकोणमा चाहिँ यो ध्वंसात्मक हुन्छ भन्ने कुरा यो जग जाहेर छ।
हुन्छ ल नरेन्द्रजी, अब तपाईँहरू प्रमुख तीन दलका भातृ सङ्गठन, नवीनजी आउँदै हुनुहुन्छ, यहाँ अखिल क्रान्तिकारीका विप्लव माओवादीका अध्यक्ष पनि हुनुहुन्छ अखिल क्रान्तिकारीका होइन। तपाईँहरू सबै तपाईँहरूको सङ्गठन बनेको विद्यार्थीको हकित गर्नको लागि होइन, सकेसम्म त सङ्गठनै एउटा हुनुपर्थ्यो भन्ने माग गर्छ यो सिद्धान्तले। त्यति नभई एजेन्डामा भने पनि एक ठाउँमा आउनुपर्ने माग गर्छ, तर तपाईँहरूको दुवैको त्यो दुवै नीति अथवा त्यो नियत त त्यो होइन रहेछ भन्ने कुरा त तपाईँहरू फरक फरक पार्टीको भातृ सङ्गठन अझ झोले सङ्गठनको रूपमा काम गरिरहनु भएको छ। अर्को विद्यार्थीको एजेन्डाहरू कहिलेकाहीँ उठाउने, आफूलाई स्थापित गर्ने काम बाहेक त्यो पुरा गर्ने काम होइन रहेछ भन्ने कुरो बारम्बार पुष्टि भइराखेको छ। यथार्थ त त्यो हो नि।
होइन, त्यो कुरा चाहिँ खास गरी जसरी विद्यार्थी सङ्गठनहरू पार्टीका भातृ सङ्गठनका रूपमा र झोले सङ्गठनका रूपमा भए, यसले चाहिँ खास गरी पार्टीको झन्डा मात्रै बोकेर हिँडिराखेका छन् भन्ने कुराको यो चाहिँ आलोचनामा कहीँ न कहीँ केही पार्टलाई चाहिँ सत्यताका रूपमा पनि लिन सकिएला। यथार्थतामा नेपालको राजनीतिक परिवर्तनलाई मात्रै हेऱ्यौँ भने आज हामी भन्छौँ प्रजातान्त्रिक परिवर्तनदेखि लिएर गणतन्त्रसम्मको परिवर्तनलाई हेऱ्यौँ भने विद्यार्थीहरूले सुरुवात गरेको आन्दोलन, गरेको बलिदानबाट चाहिँ यो परिवर्तन भएको छ। कुनै पनि राजनीतिक दल अगाडि गएर झन्डा बोकेको भन्दा पनि तपाईँले एकचोटि हामी हिस्ट्रीतिर फर्केर हेरौँ, विद्यार्थीले आन्दोलनको सुरुवात गरेको छ, विद्यार्थीले बलिदानको सुरुवात गरेको छ र त्यहाँबाट नेपालका ठुल्ठुला राजनीतिक परिवर्तनहरू भएका छन्। एउटा कुरा सत्यता हो, खास गरी नेपालमा राजनीतिमा ठुल्ठुला परिवर्तनहरू भए, शिक्षा क्षेत्रमा परिवर्तन हुन सकेन, यो कुराको सत्यता हो। र आज हामी सबैलाई महसुस भएको छ, मलाई पनि महसुस भएको छ र मेरा सहकर्मी साथीहरू ड्यासमा हुनुहुन्छ र उहाँहरूलाई पनि महसुस के भएको हुनुपर्छ भने विद्यार्थीहरूले अब यो शैक्षिक परिवर्तनका निम्ति एउटा साझा एजेन्डा बनाउनुपर्छ भन्ने कुरामा महसुस भएको छ। तर सैद्धान्तिक हिसाबले राजनीतिक पार्टीहरूको जुन आस्था र विचारसँग हामी सहमत छौँ त्यो कुरालाई हामीले इन्कार गर्ने र त्योभन्दा बाहिर जाने भन्ने कुरा चाहिँ
होइन, सुन्नुहोस् न, तपाईँहरूका ठुला नेताले राजनीतिक क्रान्ति पुरा भयो भइसक्यो भने अवस्था हो होइन त? राजनीतिक क्रान्तिकै लागि योगदान गर्ने विद्यार्थी सङ्गठनले गरेका थिए भने पनि त अब त्यो पुरा भइसकेपछि यसको औचित्य र सान्दर्भिकता नहुने भयो।
होइन। राजनीतिक हिसाबले त परिवर्तन त भयो नि, प्रजातन्त्र आयो, गणतन्त्र आयो, आज चाहिँ जनताको छोरा चाहिँ राष्ट्रपति, जनताको छोरी राष्ट्रपति हुने व्यवस्था आयो, राजनीतिक क्षेत्रमा परिवर्तन आएको छ।
जनताले चाहिँ के पाए, विद्यार्थीले के पाए त?
तर अब खास गरी के हो भने हामीले राजनीतिक प्रणालीलाई चाहिँ इस्टाब्लिस गरेर जान सक्छौँ कि सक्दैनौँ, स्थिरताका साथ यसलाई लिन सक्छौँ कि सक्दैनौँ, विकास निर्माणको प्रक्रियाको बाटोमा हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ हो। हामी केही नेताहरूको आलोचना गर्छौँ, आलोचनाबाट मात्रै होइन, भोलिको नेता हामी हो र अहिले पनि हामीले कुनै न कुनै ठाउँमा नेतृत्व गरिराखेका छौँ र यो समाज परिवर्तनका लागि जनताले चाहेको गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगार लगायतका कुराहरू सबै एउटा मौलिक अधिकारका रूपमा आउनुपर्छ भन्ने कुरा जनताको जुन चाहना र भावना थियो, आज त्यो कुरा संविधानमा समावेश भएर आएको छ।
त्यही त,
सकारात्मक हिसाबले हामी यसलाई लिउँ, कानुन बनाएर लागू गर्ने सन्दर्भमा चाहिँ हामीले पहल कदमी लिउँ।
धेरै गर्नुभएछ तपाईँहरूले। ल डिलीरामजी, दलीय राजनीति गर्नको लागि प्रयोगशाला रहेछ, अभ्यास रहेछ यो, तपाईँहरू गरिराख्नु भएको छ नि अहिले भर्खर नेवी सङ्घको महाधिवेशनमा देखियो होइन।
केवल दलीय राजनीतिमा आफू नेता बन्नको लागि, स्थापित हुनको लागि विद्यार्थीको हकहितको कुरा गर्दै प्रयोगशालाको रूपमा प्रयोग गर्ने थलो रहेछ, त्यो स्वीकार्नुहोस्।
यसलाई स्वीकार्न कुनै दुविधा नै छैन। यसका निमित्त अलिकति पृष्ठभूमि चाहिँ हेर्नुपर्छ। के भने नेपालमा विद्यार्थी राजनीतिको सुरुवात नै पञ्चायतकालीन कालमा जब राजनीतिक दलहरू प्रतिबन्धित थिए त्यो कालमा राजनीतिक विचार, लोकतन्त्र प्रजातन्त्र पक्षीय विचारलाई जनताका सामु सम्प्रेषण गर्नका निम्ति खोलिएका थिए।
मेरो डिलीरामजी तपाईँलाई रोकेँ, आजको कार्यक्रमको उद्देश्य नै त्यही हो। सुन्नुहोस् न, हिजो औचित्य थियो भन्ने कुरो जोडेर अहिलेको औचित्य तपाईँ पुष्टि गर्न सक्नुहुन्न।
म त्यहाँ जोड्दैछु,
हिजो त्यो परिप्रेक्ष्यमा औचित्य थियो होला, अब चाहिँ नयाँ ढङ्गबाट विद्यार्थी राजनीति अगाडि बढेन भने यसको सान्दर्भिकता सकिसकेको छ,
त्यो तपाईँले भन्नुपर्दैन, त्यो हामीले नै तपाईँले जसरी विषयलाई उठाउनु भएको छ त्यस्तै कुरा नरेन्द्रजीले उठाए जस्तै मेरो पनि यसमा सहमति छ कि विद्यार्थी राजनीतिमा अब प्याराडाइम सिफ्टको चरणमा हामी छौँ। हामीले आफू रूपान्तरित नहुने हो भने हाम्रो आयु त्यो सङ्केतका निमित्त हामीले अभ्यासहरू गरिरहेका छौँ।
त्यो सङ्केत देखिँदैन।
यो हाम्रो आत्मसमीक्षा, हाम्रो आफ्नो बुझाइमा हामी अब परिवर्तित हुनुपर्छ, नत्र हाम्रो आयु धेरै लामो छैन। हामीले वास्तविक एजेन्डाहरू विद्यार्थीहरूका उठाउन सकेनौँ, वर्गीय बन्न सकेनौँ, शैक्षिक सामाजिक आन्दोलनलाई केन्द्रमा राख्न सकेनौँ, केवल राजनीतिक दलहरूको ताबेदारी मात्र गऱ्यौँ भने टिक्न सक्दैनौँ भन्ने कुरा हाम्रो बुझाइ हुँदैछ भने त मान्नुहोस् अब केही चिज सकारात्मक हुँदैछ।
ल हस्, तर दलको नेताको दाईहरूको ताबेदारी गऱ्यो भने त जित्न सकिने रहेछ त निर्वाचन। फेरि
निर्वाचन अब राजनीतिक पार्टीसँग हाम्रो आजसम्मको एसोसिएसन जे छ त्यसका आधारमा त त्यसको रिफ्लेक्सन छ, त्यसको ताबेदारी भन्दा बाहिर पनि चुनाव जितिएको छ।
होइन, पार्टीको गुटभन्दा पनि पार्टीको गुटभित्रको कुनै दाईको दौराको फेर समातियो भने माथि पुगिँदो रहेछ नि त।
अब तपाईँले त्यो हिसाबले नभन्नुहोस्, विद्यार्थी राजनीतिबाट माथि गएको छ, कसैसँग सङ्गत बनेर सिकेर गएको छ, त्यसै आधारमा गएको छ भन्दा एसोसिएसनहरू हुन्छन्, सम्बन्धहरू हुन्छन्, सम्बन्धहरू तपाईँको पनि मिडियामा काम गर्ने साथीहरूको पनि हुन्छ, राजनीति कर्मीको त अझ बढी सम्बन्धहरूले निर्धारण गरेर चल्ने हो।
हुन्छ, अखिल क्रान्तिकारी अध्यक्ष पूर्णजी, तपाईँले अघि भन्नुभयो शिक्षा मन्त्रालयमा ज्ञापन पत्र बुझाइएको थियो, पुरा भएन, त्यसकारण विद्यालयमा गएर हस्तक्षेप गरियो, आन्दोलन गरियो, बस तोडफोड गरियो, आगजनी गरियो, बन्द गरियो, पढ्न दिइएन, होइन त? गर्न पर्ने त शिक्षा मन्त्रालय बन्द होला नि त।
होइन, अब हामीले बस तोडफोड पनि गरेका छैनौँ, यो किनभने एउटा भ्रम चाहिँ हो होइन। हामीले
अस्ति 2 दिन बन्द गरे होइन तपाईँहरूले शैक्षिक हडताल भनेर?
नीति निर्माण तहमा हामीले दबाब दिनको लागि हामीले मागपत्र बुझायौँ र कार्यान्वयन तहसम्म जाँदाखेरि पनि यो आन्दोलन अहिले पनि नयाँ स्वरूपमा हामीले सञ्चालन गरिराखेकै छौँ होइन।
त्यही त प्रश्नै त्यही हो कि तपाईँहरूको माग पुरा गरिदिने कसले? शिक्षा मन्त्रालयले, सरकारले। अनि तपाईँहरू दबाब कसलाई दिनुहुन्छ? विद्यार्थीलाई, अभिभावकलाई।
नै होइन, यस्तो पहिलो कुरा त अब हामीले अहिले जो सरकार यो जुन शिक्षा मन्त्रालय छ होइन, यसले हाम्रा मागहरू, जनताका मागहरू होइन, विपन्न जनताका विद्यार्थीका मागहरूलाई सम्बोधन गर्ने चाहिँ हैसियत यसले राखेको छ जस्तो त हामी लाग्दैन, किनभने उसको व्यवहारबाट हामीले हेरिसक्यौँ होइन।
कुरो मिल्छ भने
तर अब हामीले अब यो नीति निर्माण तहमा पहिलो हामीले दबाब दिन चाहन्छौँ, त्यसपछि कार्यान्वयन तहसम्म जाँदाखेरि हामीले हाम्रो आन्दोलनको नयाँ स्वरूपबाट हामीले अगाडि बढाइराखेका छौँ।
त्यो त नीति निर्माणको तहमै दबाब दिया भए हुन्थ्यो नि त, किन विद्यालय बन्द गरे भन्ने प्रश्नको उत्तर छ कि छैन? छैन भने छैन भन्नुहोस् न।
होइन, यो यस्तो हुन्छ, आन्दोलनलाई हामीले कसरी हेर्नुपर्छ भने आन्दोलनका विभिन्न चरणहरू हुन्छन् होइन।
त्यो तपाईँहरू हेर्नुहोस् कि एउटा सामान्य विद्यार्थीले किन त्यसरी हेर्ने?
हामी चरणबद्ध ढङ्गले आन्दोलन अगाडि बढिराखेको छ
उसले त पढ्नु पऱ्यो, एक्जिस्टिङ कन्डिसनमा पढ्नु पऱ्यो, उसले सक्यो कुरो
होइन। हामीले अब मैले भने हाम्रा मागहरू के हुन् भन्ने कुरा हो, त्यो माग हाम्रो आफ्नो राजनीतिक स्वार्थका मागहरू छैनन् होइन। हामीले विशुद्ध विद्यार्थीको हक र अधिकारको कुरालाई हामीले उजागर गरेका छौँ होइन।
छ, काहीँ न काहीँ गएर जोडिएकै छ। ल, एकजना सहभागी कहाँ आउँछु म?
म टिकाराम सुनार, विप्लव नेतृत्व गरेको नेकपा माओवादीको भातृ सङ्गठन विद्यार्थीको अखिल क्रान्तिकारीको केन्द्रीय समिति पनि म आफै छु। म विद्यार्थी लिडरहरूलाई के सोध्न चाहन्छु भने विद्यार्थी आन्दोलन अलिकति पार्टीगत र विद्यार्थीको मूल एजेन्डा भन्दा पनि विद्यार्थीको समस्यातिर भन्दा पनि अलिकति पार्टीको डिक्टेटरसिपलाई मान्ने त्यो परम्परा मैले पनि अलिकति भोगिरहेको छु। यो विषय र विद्यार्थी आन्दोलन अलिक सिजनेबल जस्तो लागिरहेछ, यसमा नेतृत्वहरूको भनाइ के हुन्छ बुझ्न चाहन्छु।
नरेन्द्रजी छोटोमा आइहालेँ, डिक्टेटरसिप
होइन, यो कुरालाई हामीले कसरी बुझ्छौँ भन्ने कुरा हो। नेविसङ्घको भर्खरै महाधिवेशन सम्पन्न भयो र प्रतिनिधिहरूले चाहिँ भोट हालेर नेविसङ्घको नेतृत्व चयन गरेका छन्, त्यसलाई डिक्टेटरसिप भन्ने कि के भन्ने? खास गरी पार्टीको कोही न कहीँ तपाईँ अरू हामी पनि आज हामी कहाँ आइपुग्दाखेरि पनि
तपाईँको दलको कुरा गरौँ न। सुन्नुहोस् न, तपाईँ निर्वाचित भएर आउनुभयो हो। नरेन्द्रजी क्षमा गर्नु होला, मैले व्यक्तिगत कुरा गरेँ होइन। हिजो राजाको पालामा मेयरहरू छान्दाखेरि छान्दाखेरि टिके भन्नुभयो तपाईँहरूले होइन, अनि आफै त्यही तरिकाबाट छानिँदा चाहिँ टिके नहुने कहाँको लोकतन्त्र हो यो?
सुशीलजी यही कुरालाई हामीले चाहिँ गर्दै आएका छौँ। खास गरी हामी जनवादी केन्द्रीयतामा आधारित रहेर नेतृत्व चयन गर्नुपर्छ भन्ने कुरालाई सिद्धान्तमा आधारित रहेर हामीले त्यो प्रक्रियालाई अगाडि बढाउँछौँ। तर आज हामी आएर कहाँ महसुस गरिराखेका छौँ भने हामी यो एकताको प्रक्रियामा आउँदाखेरि पनि हामी ठुला कमिटी बनाउनु पर्ने भयो र अब हामी निर्वाचनको बाटो चाहिँ प्रयोग गरेर जानुपर्छ है भन्ने कुरामा हामी पुगेका छौँ।
नरेन्द्रजी एकैछिन मैले रोकेँ कि सुन्नुहोस् न, यो व्यक्तिगत प्रश्न होइन, यसलाई व्यक्तिकरण कृपया नगर्नुहोस्, मेरो व्यक्तिगत प्रश्न होइन।
खास गरी
हिजो जुन खालको पद्धतिको विरोध गर्दै तपाईँहरू सडकमा नारा लगाइरहनु भएको थियो, आफू त्यही खालको पद्धतिबाट आइरहँदाखेरि के महसुस हुँदो रहेछ, यसलाई चाहिँ लोकतान्त्रिक भनिदिनु पर्ने किन रहेछ भनेर मात्र सोधे।
अनि लोकतान्त्रिक भनेको के हुन्छ भने एउटा हलमा सहभागी भएका सबै प्रतिनिधिहरूले उसलाई नेता हो भनेर मानेर स्वीकार गरेर ताली बजाएपछि त्यसलाई पनि मतदान मानिन्छ कि मानिँदैन? हामीले म नै एउटा राष्ट्रिय भेलाबाट निर्वाचित भएको हुँ, तर त्यो हलमा सहभागी भएका 900 जना प्रतिनिधिले चाहिँ ताली बजाएर यो चाहिँ सही छ भनेर निर्वाचित गरेपछि त्यसलाई लोकतान्त्रिक मान्ने कि वा ब्यालेट बक्सभित्र भोट हालेर खसाल्दाखेरि मात्रै लोकतान्त्रिक मान्ने, त्यो दुइटै भिन्न।
हस्, हुन्छ। अथवा कुनै नेताको नजिक भएको कारणले गर्दा हाम्रो एकजना सहभागीले भने जस्तो डिक्टेटरसिप नदेखिने खालको हुन्छ नि डिक्टेटरसिप, भोलि त्यो नेताको विरुद्ध बोल्यो भने पत्ता साफ गरिदिन्छु भन्ने नेताहरू पनि देखिया छन् नि, होइन?
अब यसैले होइन, नेताहरूले गलत गर्दा हामी गलत हो भनेर भन्न सक्छौँ र सक्नुपर्छ।
त्यो कारणले पनि हो कि
अहिले पनि हाम्रो पार्टीको चाहिँ अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ र गलत निर्णय गर्दा हामीले गलतलाई गलत हो भनेर चाहिँ हामी अगाडि बढ्नुपर्छ।
त्यो हिम्मत छ।
र हामी विद्यार्थी सङ्गठन भनेको खास गरी सत्तापक्षीय विद्यार्थी सङ्गठन भनेर यहाँहरूले सुरुवातमै अलिकति व्याख्या गरेको जस्तो लाग्यो। विद्यार्थी सङ्गठनको चरित्र र स्वभावका हिसाबले स्वतः प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो।
दिल्लीरामजी, त्यो डिक्टेटरसिप त छ नि दलको, होइन?
होइन, नेपाल विद्यार्थी सङ्घका सन्दर्भमा चाहिँ हामीले दुवै खाले आरोह अवरोहहरू पार गरेका छौँ, उहा पुवाहरू पार गरेका छौँ। तपाईँ सम्झन सक्नुहुन्छ, पार्टीले गणतन्त्र नभन्दै गर्दा नेविसङ्घले गणतन्त्र भनेर आएको छ। नेपाल विद्यार्थी सङ्घ चाहिँ समालोचनात्मक चेतनाका साथ अगाडि बढ्छ।
त्यसो भन्ने नेतालाई तत्कालीन सभापतिले दरबारका हुन् भने त हामीले सुनेकै हो नि।
हो, त्यसका विरुद्ध सङ्घर्ष छ मैले, त्यही भएर त उहा पुवा हामी दुवै खेलेका छौँ।
अनि
तर नेपाल विद्यार्थी सङ्घको आम पङ्क्ति, यसको मूल शक्ति कार्यकर्ताहरूको पङ्क्ति चाहिँ पुरापुर समालोचनात्मक चेतनाका साथ अगाडि बढ्दछ।
ल पूर्णजीको चाहिँ सङ्गठनमा कस्तो छ नि डिक्टेटरसिप?
होइन, अब जसरी विश्व राजनीतिक परिवेशमा आउँदाखेरि संसदीय र गैर संसदीय राजनीतिक प्रणालीहरू छन् होइन, त्यसपछि कम्युनिस्ट पार्टी र तिनी निकट मानव जनवर्गीय सङ्गठनहरूको आफ्नै चाहिँ मूल्य मान्यताहरू छन् र हामी त्यो होइन, त्यसलाई कसरी बुझ्ने कुन
त्यो भने डिक्टेटरसिपै हो एक खालको। जनवादी केन्द्रीयता भनेर बुझ्ने नरेन्द्रजीले तपाईँले के भनेर बुझ्ने त्यही सोध्या दर्शकको लागि।
होइन, हामीले अँगाल्ने कुरा त त्यही जनवादी केन्द्रीयता हो, किनभने हामीले जुन विचार अँगाल्छौँ होइन, हामी कुरो एउटै होइन, विचार कार्य मानव राजनीतिक कार्यदिशा दृष्टिकोण विचार लक्ष्यमै चाहिँ भिन्नता छ, त्यो कुरो एउटै मात्रै भएन।
त्यही हो, कुरो त एउटै हो, पार्टी मात्रै फरक हो भन्नुहोस् न पूर्णजी। ल म त्यसमा आउँछु। एकजना सहभागी कहाँ आए? यता। हजुर।
नमस्ते, मेरो नाम केशर रेग्मी। मेरो क्वेसन तिनैजनालाई रहेको छ। विद्यार्थी राजनीति गरिरहनु भएको छ, पहिला त तपाईँको रेगुलर स्टुडेन्ट हो कि होइन त्यसमा पनि मलाई दुविधा लाग्छ अनुहार हेर्दै, किनभने विद्यार्थीको पोलिटिक्स गर्ने मान्छे विद्यार्थी नै हुनुपर्छ। आज चोबी चुनावको लगभग लगभग कुरा आइरहेको छ, यसमा उमेरको हकबन्दी लाग्ने कुरा छ। यो कसैले मान्ने कसैले नमान्ने, यो त विद्यार्थीको हकको लागि हो कि होइन? विद्यार्थीको लागि हो भनेपछि त उमेरको हकबन्दी लाएर त्यसमा जानुपर्छ। अर्को मलाई बन्द हडताल गरेर जुन यो अखिल क्रान्तिकारीको सङ्गठनले गर्दैछ त्यसमा मेरो थोरै भनाइ छ। बन्द हडताल गरेर विद्यार्थीका मागहरू के पुरा हुन्छन् त? विद्यार्थीले बन्द हुँदा त विद्यार्थीलाई उल्टै घाटा हो कि होइन? विद्यालय बन्द हुँदा चाहिँ विद्यार्थीलाई पढाइमा घाटा हुन्छ। यो नराम्रो काम गर्ने सम्बन्धित क्षेत्रको हो, त्यसमा जानुपर्छ कि विद्यार्थीलाई घाटा हुने उल्टै जनताको लागि के काम गर्नुभयो त? शैक्षिक क्षेत्रमा तपाईँहरूले कतिको सुधार ल्याउनु भयो? हिजोको दिन र आजको दिनमा तपाईँहरूले सङ्घर्ष गर्नुभयो, लोकतान्त्रिक गणतन्त्र ल्याउनु भयो, यो सबैलाई जायजै भएको कुरा हो। यसमा जनताहरूको कतिको योगदान छ? के नेताहरूको मात्र योगदान छ र? जनताहरूले साथ दिएकै हो। तर शिक्षामा आमूल परिवर्तन गर्नको लागि तपाईँहरू लाग्नु भएको हो भने कति प्रतिशत शिक्षामा परिवर्तन ल्याउनु भयो यो भनिदिनु होला।
हुन्छ, धन्यवाद रेग्मीजी। ल म दिलीरामजी तपाईँ कहाँ आएँ। नेविसङ्घले भर्खर काका पुस्तालाई नेतृत्व हस्तान्तरण गर्यो क्यारे है?
दाई पुस्ता भाइ पुस्ताहरू पनि सम्मिश्रणमा साथ आएको छ।
तपाईँ कहीँको विद्यार्थी नै?
हो, म राजनीति शास्त्रको त्रिभुवन विश्वविद्यालयको विद्यार्थी छु।
कति दशक अब विद्यार्थी बन्ने त भने क्या, अब यो उमेरको कुरो आयो, विद्यार्थीलाई गर्न दिउँ नेतृत्व, किनकि नयाँ सिर्जना नयाँ जोस जागर हुन्छ।
नेपाल विद्यार्थी सङ्घभित्र यो एजेन्डा बोकेर आन्तरिक प्रतिस्पर्धामा होमिएको पात्रमध्ये म पनि एउटा पर्दछु।
मैले व्यक्तिगत कुरा गर्दा नि प्रवृत्तिको कुरा गर्दा 45 वर्षसम्म विद्यार्थीकै राजनीति गर्ने प्रवृत्ति नेवी सङ्घभित्र छ।
होइन, प्रवृत्तिको कुरा, यो
हुन त यतिखेर तपाईँले 32 वर्ष उमेर तोक्नु भएको छ।
कुरालाई रियलाइज गरेर, यसलाई आत्मबोध गरेर नै आगामी महाधिवेशनदेखि 32 वर्षको उमेर हदबन्दीको विषय नेपाल विद्यार्थी सङ्घको विधानमा प्रवेश गराइएको छ र यो विधान पास भएको छ र यो कुराले तपाईँले उठाउनु भएको विषयको सम्बोधन गर्छ होला भन्ने मलाई लाग्छ।
उमेर भोलि सच्याएर पनि नेता बन्ने हरकत हुँदैन नेवी सङ्घको।
त्यो कल्पनाभन्दा बाहिरको कुरा हो।
ल
प्रमाणपत्रहरूको अगाडि अथवा नागरिकताको प्रमाणपत्रको अगाडि नराखेसम्म कसरी यो कुरा भ्यालिड हुन सक्छ?
नरेन्द्रजी, यो उमेर हदको कुरा आयो र विद्यार्थीकै कुरा आयो, यहाँ रेग्मीजीले उठाउनु भयो होइन, म आउँछु। हजुर,
खास गरी अब तपाईँहरू चाहिँ रेगुलर विद्यार्थी हो कि होइन भन्ने तपाईँहरूको प्रश्न छ।
व्यक्तिगत हिसाबले म चाहिँ लको विद्यार्थी हुँ र यो कुरा यहाँहरूका बिचमा राख्न चाहेँ।
भर्ना गरेका छु भन्नुहोस् न नरेन्द्रजी।
मैले पढि पनि रहेको छु, इक्जाम पनि दिइरहेको छु। भर्ना गर्ने यहाँ बस्ने सहभागीहरू र म पनि उस्तै उस्तै हुँला, किनभने पढ्ने, क्लास जाने, क्लास लिने कुरालाई नै विद्यार्थी मानिन्छ।
होइन नरेन्द्रजी सुन्नुहोस् त, पढेर जागिर खाएर पेन्सन हुने बेला समेत विद्यार्थी भएर राजनीति गरिरहनु पर्ने के बाध्यता हो यो?
एक नम्बर एक। दोस्रो कुरा, अब यो जागिर खानुपर्ने बेला भन्दा तपाईँले एउटा चाहिँ प्रधानमन्त्रीलाई सोधिदिनु होला, तपाईँले चाहिँ जागिर खाएर देशको चाहिँ मुख्य सचिव नभएर प्रधानमन्त्री किन भएको भनिदिनु होला। विभिन्न लाइनहरू पनि हुन्छन्, त्यो कुरा पनि हुन्छ। तर विद्यार्थीका हिसाबले तपाईँले के बुझ्नुहोस् भने त्यो प्रक्रिया, तपाईँ आज पत्रकार किन हुनुभयो त्यो पनि विभिन्न लाइनहरू हुन्छन्। तर मात्रै मात्रै कुरा के हो भने हामी विद्यार्थीको रिटायर पुस्ता हुँदैछौँ भन्ने कुराको जुन कुरा आउँदैछ यो वास्तवमा संवेदनशील तरिकाले छलफल गर्नुपर्ने विषय हो।
मैले उमेरको कुरो गरेँ के।
र हामीले यही भएर अखिल क्रान्तिकारीकै नेतृत्वमा खास गरी विषय उठ्यो र सोभियुमा 28 वर्षको उमेरको हदबन्दी लगाएर सोभियुमा जानुपर्छ भन्ने कुरा हामीले उठायौँ। नेवी सङ्घले चाहिँ हुँदैन, त्यो कुरा नगरौँ, त्यसमा जानु हुँदैन भन्ने कुरा नेवी सङ्घको कुरा आयो। र अहिले चाहिँ मलाई लागेको छ सहभागी साथीहरूलाई पनि म के भन्न चाहन्छु भने नेवी सङ्घ पनि त्यो एजेन्डाबाट गलिसक्यो, किनभने नेवी सङ्घले आफ्नै सङ्गठनभित्र 32 वर्षको उमेरको हदबन्दी लगाउने भन्ने कुरा ल्यायो। त्यसो हुँदा 28मा सोभियु सभापति भएन भने त 32मा चाहिँ नेवी सङ्घको अध्यक्ष हुन सकिँदैन। अब आगामी दिनमा फागुन 14 गते सोभियु निर्वाचन गर्छौँ भनेर हामी लागेका छौँ। फागुन 14 गते हुने सोभियु निर्वाचनमा 28 वर्षभित्रै नेवी सङ्घ पनि आउनेछ, चुनाव हुनेछ र करेन्ट स्टुडेन्टहरू, पढिराखेका स्टुडेन्टहरू सोभियु सभापति र पदाधिकारी भएर जानेछन्। कति राम्रो कुरा आइरहेको छ।
हस्, पूर्णजी कहाँ एकछिन आउनुहोस् न।
सङ्गठनभित्र पनि त्यो कुराको दबाब र प्रेसर सुरु हुन्छ, हामीले पनि त्यो बाटो लिनुपर्छ।
पूर्णजीको सङ्गठनमा चाहिँ यो समस्या छैन क्यारे होइन, कार्यकर्तै पाइन्न, भर्खर भर्खरको कलिला केटाकेटी बढी प्रयोग भयो भन्ने आलोचना हुने गरेको छ, सही हो?
होइन, यो झुट कुरा हो। किनभने अब मैले भने नि, हामी नियमित विद्यार्थी हौँ कि होइन भन्ने कुरा हिजो जटिल अवस्थामा सङ्कटकालमा जति बेला फासिस्ट रवैया चाहिँ शासकहरूले अपनाएका थिए त्यति बेला हामी कलेज जाने कुराबाट हामी वञ्चित थियौँ र अहिले अब हामी विभिन्न कलेजहरूमा विभिन्न तहमा हामी अध्ययनरत पनि छौँ होइन। अब यो विद्यार्थी नै छैनन्, अब कलिला र अलिकति मोटा भन्ने कुरा चाहिँ यो झुट कुरा छ होइन। किनभने अब हजारौँ सङ्गठित विद्यार्थीहरूको नेता सङ्गठन हाम्रो सङ्गठन पनि भएको हुनाले अब हामीले पनि यो एउटा चाहिँ
होइन, केही अगाडि तपाईँहरूको मातृ संस्थाले गरेको कार्यक्रममा साना कलिला केटाकेटीहरूलाई झन्डा बोकाएको हामीले देख्यौँ, त्यो भएर सोधे।
होइन, त्यो त स्वतःस्फूर्त आउने कुरा आह्वान गरिसकेपछि एउटा राजनीतिक पार्टीले होइन, त्यो राजनीतिक पार्टीको उद्देश्य एजेन्डा होइन, यो जनताको पक्षमा चाहिँ लडिराखेको चाहिँ एउटा पार्टी हो भनेर चाहिँ आउने कुरालाई यो प्रयोग गरिएको, यो गलत हत्याएको, यो जबरजस्ती गरेको भन्ने कुरा त यो नेपाली समाजमा नेपाली मिडियाको एउटा उसमा चाहिँ चल्ने गरेको चाहिँ कुरा पनि छ होइन।
दोष मिडियाको रहेछ। हस्, रोकेँ तपाईँलाई। अनुराग समितिका अध्यक्ष नवीना लामाजी आइपुग्नु भएको छ, स्वागत छ यहाँलाई कार्यक्रममा।
ए धन्यवाद यहाँलाई।
यतिखेर विद्यार्थी राजनीतिको औचित्य र सान्दर्भिकता के भन्ने हामी कुरा गरिराखेका छौँ। कुराकानीमा यहाँ अब उमेरहरूको कुरा आयो, विद्यार्थी नभइकन विद्यार्थी राजनीति गरेर स्थान ओगट्ने र भोलि दलीय राजनीतिमा छिर्ने ढोका बनाउने, त्यसलाई राजनीतिमा नेता बन्ने अवसरको रूपमा प्रयोग गर्ने काम भइराखेको छ भन्ने आलोचना भइराखेको छ, त्यो सही हो नि होइन?
यो कुरा चाहिँ गलत हो जस्तो लाग्छ मलाई, किनभने विद्यार्थी राजनीतिलाई कसरी आकर्षण बनाउने, यसको औचित्य के हो भन्दाखेरि हिजो जुन ढङ्गले विद्यार्थी सङ्गठनहरूको औचित्य थियो, त्यसको महत्त्व थियो, त्यसको अझै बढ्दो चाहिँ महत्त्व बढ्दैछ। त्यसकारण पनि विद्यार्थी सङ्गठनप्रति आम युवाहरू, आम विद्यार्थीहरूको आकर्षण बढ्दैछ।
कहाँ देखिया छ? आफू नेता भएपछि त्यस्तो देखिन्छ कि नवीनाजी?
सुन्नु न मेरो कुरा।
नत्र
अनि त्यसकारण चाहिँ हामीले यो उमेर भन्ने कुरा चाहिँ विचारसँग तुलना पनि हुँदैन। त्यसकारण के हो भन्दाखेरि सङ्गठनमा गरेको आन्दोलन, त्यसपछि त्योसँग जोडेको आन्दोलनको मुद्दा र त्यसले सङ्गठन चाहिँ लोकतान्त्रिक गतिशीलता छ कि छैन भन्ने कुरा चाहिँ प्रधान हो। त्यसकारण यो आज विद्यार्थी हिजो पञ्चायतमा, हिजो तानाशाही राजतन्त्रमा, जनआन्दोलनमा जति बढ्दो छ त्यसको दिन प्रतिदिन बढ्दैछ।
तर नवीनाजी हाम्रो दलीय राजनीति मुद्दा केन्द्रित नभएर मुद्रा केन्द्रित भयो भन्न थालेका छन्, विद्यार्थीमा पनि त त्यस्तो कुरा भयो होला नि त।
त्यो वाहियात हो, एकदम यो वाहियात हो। तर सङ्गठन कसरी, आफ्नो सङ्गठनलाई कसरी आन्तरिक ढङ्गले व्यवस्थित पार्ने, यसलाई अझै कसरी बढाउने भन्ने कुरा चाहिँ महत्त्व हो।
हस्, हुन्छ, एकजना सहभागी कहाँ
नमस्ते, मेरो नाम यमुना थापा। मेरो क्वेसन चाहिँ सबै चारैजनालाई छ है। उहाँहरू सबैजना अहिले यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरू आफ्नो सङ्गठनको एउटा नेतृत्वमा पुगेको मान्छे हुनुहुन्छ, कोही अध्यक्ष हुनुहुन्छ, कोही उपाध्यक्ष हुनुहुन्छ होइन। उहाँहरूले भन्नुहुन्छ हामी विद्यार्थीका लागि राजनीति गर्छौँ, हामी विद्यार्थीको हक अधिकारका लागि राजनीति गर्छौँ, हामी विद्यार्थीका मा रहेका समस्याका लागि राजनीति गर्छौँ। तर मलाई उहाँहरूलाई एउटा सोध्न मन लागिरहेको छ र भन्न पनि मन लागिरहेको छ, जबसम्म सोभियो चुनाव आउँदैन अथवा जसमा उहाँहरूको अधिवेशनको चुनाव आउँदैन तबसम्म उहाँहरू विद्यार्थीहरूमा साँच्चै ध्यान दिनुहुन्छ जस्तै लाग्दैन मलाई। जब सोभियोको चुनाव आउँछ, जब अधिवेशन आउँछ अनि जानुहुन्छ विद्यार्थीको माझमा।
उहाँहरूलाई चाहिँ त्यतिखेर भन्नुहुन्छ तिमीहरूमा प्रब्लम के छ ल्याऊ भनेर। जतिखेर वास्तविक प्रब्लम हुन्छ त्यतिखेर उहाँहरू कहाँ हुनुहुन्छ कसैलाई अतापता केही हुँदैन उहाँहरूको। जब उहाँहरूको चुनाव आउँछ, जब उहाँहरूलाई सत्ता चाहिन्छ, जब उहाँहरूलाई नेतृत्वमा पुग्नुपर्ने हुन्छ, तब मात्र उहाँहरूलाई त्यो विद्यार्थीको याद आउँछ। अझ भन्नुहुन्छ हामी विद्यार्थी राजनीति गर्छौँ, हामी विद्यार्थीका लागि राजनीति गर्छौँ। र अर्को कुरा यहाँ जो भइरहेछ एउटा विद्यार्थीको लागि राजनीति गरेको रे विद्यालयमा ती साना साना नानीहरूलाई स्कुल जान बन्द गरिन्छ, विशेष गरेर शिक्षाको लागि केही गर्नु छ भने सबभन्दा पहिला स्कुल बन्द गरिन्छ। जबकि उहाँहरूलाई राम्रोसँग थाहा छ एक दिन स्कुल बन्द हुँदा हामीले कति कुराहरू लस भइरहेको हुन्छ त्यतिखेर, तर पनि उहाँहरू भन्नुहुन्छ हामीले शिक्षामा आमूल परिवर्तन ल्याउनको लागि हामीले नेपाल बन्द गऱ्यौँ, विद्यालयहरू बन्द गऱ्यौँ। सक्नुहुन्छ भने सम्बन्धित निकायमा जानुहोस्, त्यहाँ गएर ढोका ढोकाउनुहोस्। किन विद्यार्थीहरू ती बच्चाहरूलाई पढ्नबाट वञ्चित गर्नुहुन्छ?
हस्
उनीहरूको एक दिन भए पनि किन लस गरिदिनुहुन्छ?
हस्, धन्यवाद। पहिला म डिलीरामजी तपाईँ कहाँ आएँ होइन, जब जब चुनाव आउँछ अनि विद्यार्थी सम्झिने,
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नहुँदै गर्दा विद्यार्थी राजनीतिक गति र लय पर्फेक्ट फर्ममा छैन। यसलाई हामीले फर्काउने प्रयास गरिरहेका छौँ। है, नरेन्द्रजीले भन्नुभयो जस्तो नेपाल विद्यार्थी सङ्घले हो, नेपाल विद्यार्थी सङ्घले 28 वर्षको उमेर हद नमानेको कारण स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नभएको जो उहाँले भन्नुभएको छ सही त्यो होइन।
सोभिको निर्वाचन नभए करिब 8 वर्ष हुन लाग्यो,
त्रिभुवन विश्वविद्यालयको सिनेटले एकपटकका निमित्त यो उमेर हद लागू नहुने गरी नेक्स्ट टर्मदेखि स्वतन्त्र यो उमेर हदको लागू हुने गरी जो निर्णय गरेको थियो, एकपटक पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नभइरहँदा व्यावहारिक समस्या के भने एउटा मान्छेलाई लाइन लगाइयो भित्र ढोकाभित्र त छिर्न पाउँछस् भनेर मुखैमा पुग्दै गर्दा ढ्याप्प ढोका लगाइदिने जस्तो अवस्था क्याम्पसमा क्रियाशील विद्यार्थी नेताहरूलाई 28 वर्ष हद लगाएर चुनाव यो एकपटक चुनाव गर्दा देखिने अप्ठ्यारो भएको हुनाले एकपटकका निमित्त यो हदबन्दी बिना निर्वाचन गरौँ र त्यसपछि
नेवी सङ्घमा जस्तै गरौँ भनेको।
प्रकारान्तरले त्यस्तो भन्न सकिन्छ। तर यो नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति नवनिर्वाचित केन्द्रीय समिति आइसकेपछि हामी सबै कुराहरूमा खुल्ला बहस र छलफल गर्न सक्छौँ।
विद्यार्थी राजनीति अघि पनि प्रयोग भएको थियो, सत्ता रहेछ नि त। तपाईँलाई सत्तामा जानको लागि यदि विद्यार्थीको हकित गर्नैको लागि भन्दा तपाईँहरूको भन्दा पछाडि आउने विद्यार्थीले पनि नेता बनेर हकित गर्दै गर्दै गरिदिइहाल्लान् होइन त। आफै त्यहाँ आउनु पर्ने भनेको त त्यो पनि सत्ता रहेछ, त्यसलाई कब्जा गर्न पर्ने रहेछ एक कोणबाट हेर्दा त।
यो त राजनीतिक चरित्रका सङ्गठनहरू हामी छौँ र अर्को शैक्षिक तपाईँले भन्नुभएको जस्तो एकदम आदर्श सृजनशील मात्रै कलेजभित्र गर्ने शैक्षिक सङ्गठनहरू बनाउने हो भने पनि त्यो सत्ता नै हो। विद्यार्थीहरूको एकताले निर्माण हुने सङ्गठन जब जब बन्दछ, सङ्घीय शक्ति भन्ने भन्छ नि, त्यो त सत्ता नै हो नि त। त्यसले त्यो सत्ताले सकारात्मक काम गर्छ वा नकारात्मक भन्ने प्रश्न चाहिँ यक्षे प्रश्न हो जस्तो मलाई लाग्छ।
ल हुन्छ, अहिले सहभागीले राख्नुभएको प्रश्न म पूर्णले तपाईँलाई राख्छु। विद्यालय बन्द गरेर विद्यार्थी राजनीति होइन, विद्यार्थीको हकित हुन्छ बन्द गरिदिएपछि, हुन त एक दिन भने पनि बिदा हुन्छ होइन, रमाइलै हुन्छ साना साना नानीहरूलाई।
होइन, अब यो विद्यालय बन्द त हामीले के भनेका छौँ भने यो हाम्रो रहरको कुरा भन्दा पनि यो बाध्यता चाहिँ हो। यो कस्तो बाध्यता हो भने होइन, हामीले के हो भने विद्यार्थीको हकहित र अधिकारको लागि हो कि होइन भन्ने कुरा हामीले छात्रवृत्तिको कुरा उठाएको छौँ, शुल्कको कुरा उठाएको छौँ, खारेज जो वृद्धि गरिएको चर्को शुल्कको खारेजीको कुरा उठाएको छौँ।
यो अनौठो बाध्यता किन गर्नुहुन्छ के? सबैलाई दुःख दिने बाध्यतामा नबस्नुहोस् तपाईँहरू।
यो विद्यार्थीको प्रत्यक्ष अधिकारसँग जोडिएको कुरा हो, हकहितसँग जोडिएको कुरा हो।
तर आफ्नै दलका ठुला नेताका छोराहरू त्यहीँ पढ्छन् फेरि छोराछोरी होइन।
अब यो कुनै राष्ट्रपतिको
पूर्णजी मेरो प्रश्न सुन्नुभयो नि तपाईँले, तर आफ्नै मातृ संस्थाका ठुला नेताहरूका छोराछोरी त्यहीँ पढ्छन् फेरि।
नै, हाम्रो पार्टीमा त अब यो नीतिगत सवालको कुरा कुन निजी स्कुलमा पढ्ने कि नपढ्ने भन्ने कुरा एउटा बहस पनि भइरहेछ। हामी छिटै एउटा निष्कर्षमा पुग्छौँ। हामी त्यो आन्दोलन पनि गरिरहेछौँ विगतदेखि होइन। यो पार्टीभित्र आन्तरिक हिसाबले हामीले त्यो बहसको विषय तपाईँको
बाहिरै कुरो आइराखेको छ, तपाईँका मातृदलका अध्यक्ष नेत्र विक्रम चन्द विप्लवका छोराछोरी ठुला स्कुलमा पढ्छन् अनि अन्य स्कुल चाहिँ बन्द गरेर किन पढ्न नदिया भन्ने प्रश्न आइराखेको छ सामाजिक सञ्जालहरूमा।
होइन, यो यस्तो छ, कसका छोराहरू कहाँ पढ्छन् भन्ने कुरा भन्दा पनि कसका छोराहरूले पढ्न पाएका छैनन् भन्ने कुरा पनि त्यो सवाललाई पनि हामीले उठाउनुपर्छ होइन।
माने राख्छ यसले माने राख्छ पूर्णजी।
अब नेताको छोरा भएर उसले आफ्नो मौलिक अधिकार, नैसर्गिक अधिकारबाट ऊ वञ्चित हुनुपर्छ भन्ने कुरा होइन कि ठुला र साना भन्ने कुरा होइन।
मैले नपढ्नुहोस् कहाँ भने हो र मेरो प्रश्नले त्यो भनेकै होइन। मेरो प्रश्नले त पढ्न पाउने अधिकारबाट वञ्चित किन गरियो मात्रै भने हो।
होइन, नेताको छोराले म डक्टर बन्न पाउँछु, म पाइलट बन्न चाहन्छु, म इन्जिनियर बन्न चाहन्छु भन्ने कुरा उसले इच्छा राख्छ भने त्यो किन प्राप्त गर्न नसक्ने, नपाउने भन्ने कुरा हो क्या।
पूर्णजी मेरो प्रश्नको उल्टो अर्थ नबुझ्नुहोस् न, म सच्याउँ सुन्नुहोस् त, मेरो प्रश्न बुझिदिनु त। मेरो प्रश्न के हो भने पढ्न पाउने अधिकार सबैको छ, पढ्न पाउनु पर्यो, तपाईँहरूको माग कोसँग हो त्यहीसँग राखिदिएर त्यस्तो काम चाहिँ गरिदिनु पर्यो मात्रै भने क्या।
होइन, हामी मागको लागि माग र अब सहमतिको लागि माग अथवा एउटा चाहिँ सहमतिको लागि आन्दोलन भन्दा पनि हामीले प्रत्यक्ष विद्यार्थीहरूको हक हित अधिकारको कुरा गरेका छौँ होइन।
एउटा यसमा
शुल्क वृद्धिलाई खारेज गरियोस्, छात्रवृत्तिको कुरा जो विपन्न जनता लक्षित वर्गले प्राप्त गर्न सकिरहेको छैन त्यो कुराको
अलिकति मैले राख्न चाहेँ।
ल नरेन्द्रजी,
ग्यारेन्टी गरियोस् भन्ने कुरा हामीले यी लगायतका कुराहरू उठाएको छौँ।
खास गरी यहाँ के आयो भने विद्यार्थी सङ्गठनहरूको भूमिका भनेको केही पनि होइन, सत्ताका निम्ति भर्याङका रूपमा काम गर्ने हो भन्ने मात्रै विश्लेषण जुन हुन खोजिराखेको छ यो कुरा भने आज हामीले के भनेका छौँ भने नम्बर 1 बहिनीले उठाएको जिज्ञासामा नम्बर एक, हामीले के भनेका छौँ, आज निजीकरण र व्यापारीकरण एकदमै मौलायो, यसलाई चाहिँ नियन्त्रणमा लिनु पर्यो भन्ने मुद्दालाई हामीले उठाएका छौँ।
धेरै चाहिँ यही हो। अनि भन्ने मात्रै काम हो।
त्यो कुरा होइन, यस्तो कुरा सुन्नुहोस् सुशीलजी, एउटा कुरा के हो भने नि,
एकैछिन नरेन्द्रजी सुन्नुहोस्, यो आफै धामी आफै के भन्ने काम नगरौँ के, यो आफै धामी आफै के भन्ने काम नगरौँ।
होइन होइन होइन, हामी खास गरी
यतिखेर सत्तामा तपाईँको दल छ, सुन्नुहोस् न, सरकार तपाईँको दलले आँटिरहने यी मागहरू पुरा गर्ने तपाईँको दलमा जिम्मेवारी छ, अनि माग गर्ने आफै फेरि सुहाउँछ।
हो, हामीले उठाएकै मुद्दालाई लिएर आज चाहिँ संविधानमा चाहिँ मौलिक अधिकारको रूपमा शिक्षा सम्बोधन भएर आएको छैन। त्यो कुरालाई के भन्नुहुन्छ? हामी प्रेसर ग्रुप, खास गरी विद्यार्थी सङ्गठन भनेको एउटा प्रेसर ग्रुप नै हो। हामी सबै हामीले उठाएको मुद्दा एक मैले सिलसिलावार मैले होइन सुशीलजी, मलाई दुई चारवटा सिलसिलेवार तरिकाले राख्न दिनुहोस्।
नरेन्द्रजी सुन्नुहोस् न, शिक्षामा निजीकरण भएको छ, यसमा विकृति छ भने रोक्ने सरकारले होला नि त, पहल गरे हुन्छ नि त, आफ्नै दलको सरकार छ यतिखेर।
नम्बर एक, विद्यार्थी सङ्गठनहरूले उठाएका एजेन्डालाई लिएर आज संविधानमा शिक्षा मौलिक अधिकारका रूपमा आएको छ, यद्यपि कानुनमा लागू गर्ने भनिएको छ, त्यो कुरालाई हामीले प्रेसर गरौँ।
संविधान कसैलाई पढाउन परेन नरेन्द्रजी, संविधान पढेका छन्।
नम्बर एक। दोस्रो कुरा आज हामीले उठाएको जस्तो कि स्वास्थ्य शिक्षा सम्बन्धीको कुरालाई हामीले आन्दोलनकै रूपमा उठायौँ। आज त्यो चाहिँ त्यसलाई समाधान गर्नका निम्ति एउटा प्रक्रिया अगाडि बढिराखेको छ।
ल मलाई एकछिन नरेन्द्रजी, म सपाट प्रश्न राख्छु। जब पूर्णजीको सङ्गठनले जे अहिले माग राखिराखेको छ, यदि त्यो माग सही छैन भने नाजायज भनिदिनुहोस्, सही छ भने त पुरा गर्ने ठाउँमा त तपाईँहरू हुनुहुन्छ नि त यतिखेर, जहाँ पहिला चाहिँ एउटै सङ्गठन हुनुहुन्थ्यो तपाईँहरू।
होइन, पुरा गरौँ नि। यस्तो यो कुरा के हुन्छ भने पूर्णजीले मात्रै राखेका मागहरू होइनन्, हाम्रा मागहरू सबैका मागहरू साझा मागहरू छन्।
सङ्गठनले भन्दैछु म।
शिक्षा, निःशुल्क शिक्षा चाहिन्छ, सबै के अरे गरिब जनताका छोराछोरीहरूका निम्ति शिक्षा चाहिन्छ भन्ने कुरा चाहिँ सबै विद्यार्थी सङ्गठनका माग हुन्।
हस् हस्, फेरि आउँछु नरेन्द्रजी, एकजना सहभागी कहाँ आएँ म।
यसलाई पुरा गराउन नै हामी लाग्छौँ।
हजुर
म रामप्रसाद अधिकारी, मेरो घर धादिङ, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्य समितिमा पनि छु। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पटक पटक उठिरहेको छ, तर विद्यार्थी सङ्गठनहरू स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउन सकिरहेको अवस्थामा छैनन्। पञ्चायतकालको त्यो अवस्थामा पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएको कुरा सर्वविदितै छ, त्यो कुराहरू नेताहरूले स्वीकार्नुहुन्छ। तर यस्तो अवस्थामा एउटा निर्वाचन प्रणालीलाई लिएर उनीहरूको हकका कुराहरू, उनीहरूको हकबन्दीका कुराहरूलाई लिएर जसरी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन रोकिरहनु भएको छ, यसले कतै नेतृत्वमा रहेका नेताहरू मात्रै त्यहाँ स्थापित हुने हो कि अन्यलाई पनि त्यो सेवा र सुविधा जुन एउटा विद्यार्थीहरू फिल्डबाट आइरहेको छ त्यसलाई त्यहाँ पुर्याउनको निमित्त रोकिएको भन्ने किसिमका छन्, त्यसलाई पनि यहाँहरूले सोचिदिनु पर्यो। जस्तै अनेरा सोभियु क्रान्तिकारी विप्लव समूहका पूर्णजीले अहिले कुराहरू राख्नुभएको छ, नेताका छोराछोरीहरूलाई विदेश पढ्न नदिने, प्राइभेटमा पढ्न नदिने भनिएको छ। राज्यमा त्यो सेवा र सुविधा नहुँदै गर्दा नेताका छोराछोरीलाई चाहिँ पढ्नबाट रोकियो भने कसैको क्षमता इन्जिनियरिङ पढ्ने होला, कसैको डक्टर पढ्ने होला, त्यो सेवा र सुविधा सबै शैक्षिक क्षेत्रमा चाहिँ नेपालको शिक्षा क्षेत्रमा जुन सरकारी स्कुलहरूमा मात्रै त्यो सम्भव छ। यसले गर्दा चाहिँ कतै विद्यार्थीको अधिकार रोकिन्छ कि रोकिँदैन, यसमा ध्यान दिने कि नदिने? र कतै तपाईँहरू अन्तिम अवस्थामा आएर फेरि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका कुराहरू उठ्दै गर्दा तपाईँहरूले फेरि विद्यार्थीको आन्दोलनका कुराहरू उठाउनु भएको छ, शिक्षण संस्थाहरू बन्द गर्न गइरहनु भएको छ र फेरि समानुपातिक निर्वाचन प्रणालीका कुराहरू पनि तपाईँहरूका बिचमा मुद्दामा उठाइँदैछ भन्ने सुन्नमा आएको छ।
ल प्रश्न।
फेरि तपाईँहरू स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन रोक्न गइरहनु भएको त छैन? अनेरा सोभियु क्रान्तिकारीका अध्यक्षज्यूलाई पनि म प्रश्न गर्न चाहन्छु, तपाईँले हिजो जसरी अनेरा सोभियु क्रान्तिकारी र मधेसी विद्यार्थी सङ्गठनहरूको कारणले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन नसकेको कुरा सर्वविदितै छ। यसमा नेपाल विद्यार्थी सङ्घ र अनेरा सोभियुको मलाई लाग्छ जहाँसम्म स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गरौँ भन्ने आशय आइरहेको बेलामा अनेरा सोभियु क्रान्तिकारीको पनि त्यसमा केही दोषहरू रहेको छ। अहिले ढिलै भए पनि सत्तामा हुनुहुन्छ, यसलाई यहाँहरूको कुरा के छ प्रश्न पारिदिनु होला।
हस् हस्, धन्यवाद।
धन्यवाद।
छिटो छिटो आएर नरेन्द्रजी छिटो भन्नुहोस् त।
हजुर, हिजो सोभियो निर्वाचन चाहिँ हाम्रा कारणले रोकियो भन्ने कुरा होइन। सोभियो निर्वाचनमा चाहिँ सोभियो निर्वाचनका निम्ति सहमति भएको छ, त्यो सोभियो सम्बन्धीको नियमावली संशोधन भएको छ। 28 वर्षको उमेरको हदबन्दी 72 देखि लागू गर्ने र एक पटकका लागि चाहिँ उमेरको हद
नरेन्द्रजी यो त भन्ने कुरा हो, तपाईँहरूले अब जित्ने हैसियत छैन, तपाईँहरूको जति जितिया थियो त्यसलाई सम्हालेर बसौँ भन्ने तपाईँहरूको कुरो हो कि?
होइन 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 होइन, त्यो कुरा होइन। सोभियो जितेको खारेज भइसक्यो, सर्वोच्चले खारेज गरिसक्यो, के सम्हालेर बस्ने त्यहाँ? क्याम्पस चिफहरूले
जे जति छ आफ्नो थप बेइज्जती त हुँदैन, त्यसले राष्ट्रिय राजनीतिमा प्रभाव पार्दैन।
क्याम्पस सम्हालिराखेका स्थिति छ। त्रिभुवन विश्वविद्यालय भिसी रजिस्ट्रार रेक्टरहरूले सम्हालिराखेका स्थिति छ भने जे जितिएको थियो त्यो कुरा होइन। जित्ने
निवर्तमान सभापति त भन्न पाइएछ नि त।
कसले भन्दा चुनावमा गएपछि हुने कुरा हो मात्रै। के हो भने हामीले के भन्यौँ भने हामी छलफल गरेका छौँ, बृहत्तर छलफल गरेका छौँ। नवीनाजी हामीहरू पनि बसेका छौँ। नवीनाजीको कुरा के थियो भने उमेर हद लगाए पनि नलगाए पनि म जान्छु भन्ने कुरा
मै भन्छु नि
म उहाँलाई भन्न लाउँछु है।
त्यति बेला थियो, होइन थियो। मैले यो कुरा प्रश्न गर्न चाहन्छु, त्यति बेलाको तत्कालीन नेविसङ्घको अध्यक्षको कुरा के थियो भने उमेर हद हटाउनुपर्छ एकपटकलाई भनिएको छ भन्ने थियो।
हस्
तर त्रिवेले नै नचाहेको कुरा के भयो भने 72 देखि उमेर हद लाग्नेछ भनेर लेखेपछि भिसीले भन्नुभयो हामी चाहिँ त्यो कुरामा जान सक्दैनौँ, यसलाई संशोधन गर्नुपर्छ भन्नुभयो।
हस्
अनि अखिल क्रान्तिकारीले सोभियो निर्वाचन रोकेको त होइन, आरोप मात्रै हो, मिथ्या आरोप हो हार्ने भनेर, कसले जित्ने कसले हार्ने चुनावमा गए थाहा हुने कुरा हो।
हस्, नवीनाजी कहाँ आएँ म?
एकदम सान्दर्भिक हामी मुद्दामा छौँ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नहुनुको पछाडि त्रिभुवन विश्वविद्यालय नेविसङ्घ क्रान्तिकारी 100% हो। किनभने अनेरा सोभियोको निर्वाचन हुनुपर्छ भनेर सबैभन्दा हामीले कुनै उमेरको कुरासँग सरोकार छैन, कुनै हामीलाई चाहिँ उमेर बाहेकको अरू विधि र नीतिको कुरासँग पनि छैन, तर लाखौँ लाख विद्यार्थीहरूको रगत र पसिनासँग साटेको वैधानिक मञ्चलाई एकचोटि पुनर्ताज दियो। हार र जित स्वीकार हो, तर हामीले चुनाव चाहिँ चाहिन्छ। त्यसकारण यो संस्थालाई जोगाउनको निम्ति तर उहाँले किनभने विश्वविद्यालयमा एउटा त्रुटिपूर्ण नीति के छ भन्दाखेरि यो एकचोटिलाई खुल्ला गर्ने भन्ने कुरा पनि त्यो त्रुटिपूर्ण छ।
किन त्यसो गरेछन् त ती दुई सङ्गठनले?
किनभने हामीभन्दा अग्रज अध्यक्षहरूले त्यस्तो गर्नुभयो, तर विश्वविद्यालयले के गर्नु पर्थ्यो भने होइन उमेर घोषणा गर्न पनि सक्नुहुन्थ्यो, यदि होइन एकचोटिलाई हामी अब चाहिँ उमेर नै राखेर जानुपर्छ भने पनि, तर त्यसमा के गर्नुभयो भने क्रान्तिकारी र सुन्नुहोस् न, तपाईँले कुरो त टुङ्ग्याइदिनुहोस् प्लिज।
यो नवीनाजी उमेरको कुरा नि केटाकेटी कुरो हो कि? सुन्नुहोस् न, एउटा 60 वर्षको मान्छेले, सुन्नुहोस् सुन्नुहोस्, उमेरकै कुरामा गरौँ न,
के अरे चाहिँ तपाईँ क्रान्तिकारी र नेविसङ्घहरूले के भन्छ उमेरको इस्युलाई लिएर आफूले एउटा लोकतान्त्रिक शक्तिहरूको एउटा आइडेन्टिटी देखाउन सकेनन्। सबैभन्दा चाहिँ हामीले दुःखको र चिन्ताको विषय यही हो कि उहाँहरूले हार र जित स्वीकार्न नसक्नुको मुख्य कारण हो। त्यस कारण मलाई अहिले आशा र भरोसा के छ भन्दाखेरि आज क्रान्तिकारीहरूको पनि नयाँ नेतृत्व आउनु भएको छ, साथी नरेन्द्रजी, नेविसङ्घ पनि यहाँ अध्यक्ष हुनुहुन्न उहाँहरू।
उमेर हद राख्नुहुन्न भन्ने कुरो हो नवीनाजी?
त्यसकारण योचोटि चाहिँ त्यो स्वतन्त्र विद्यार्थीको निर्वाचन हुन्छ। त्यसकारण चाहिँ आम विद्यार्थीले आफ्नो अभिमत र शैक्षिक इस्युहरूले चाहिँ प्राकृतिक ढङ्गले छलफल गर्न पाउँछ भन्ने कुरामा हामी एकदम विश्वास छौँ।
सुन्नुहोस् न, अनिराज सोभिको कुरो चाहिँ उमेर हद राख्नुहुन्न भन्ने हो, तपाईँहरूको कुरो उमेर हद राख्नुहुन्न भन्ने हो,
अनि राजसुबीको हाम्रो त यस्तो हो, किनभने उमेर के अरे चाहिँ राख्नुहुन्छ ओके के छैनन्, त्यो त तपाईँको चाहिँ के हो भने मेजर पार्टीको मेजर सङ्गठनहरूको एउटा सहमति होस् भन्ने बिसी सरको अहिले पनि उहाँहरू पदाधिकारीहरूको एउटा सहमति छ।
जे गरे नि हुन्छ भन्ने। अनि तपाईँहरूमा सहमति भयो भने जे नि हुन्छ कुरोमा
तर हाम्रो के हो भने तर हामी चुनाव हुने कसमा, सोभियोको चुनाव हुने कसमा हामी जुनसुकै नीतिमा हामी सपोर्ट गर्न सक्छौँ।
अलोकतान्त्रिक नीतिमा नि सपोर्ट गर्न सक्छ।
अलोकतान्त्रिक भन्ने हुँदैन नि, अप्सन त खुल्ला नै छैन, कि त 28 वर्ष उमेर कि चाहिँ एकपटकलाई खुल्ला, त्यो त तपाईँको एकदम छानेर पाउने भयो।
जुनसुकै भने के हो? सुन्नुहोस् त, ल एकैछिनमा आउँछु। डिलीरामजी सुन्नुहोस्, एउटा 60 वर्षको मान्छेले भर्ना भएर ऊ विद्यार्थी भएर पढ्यो भने उसले राजनीति गर्न नपाउने किन? उमेर हद लागू गर्नुपर्ने किन? के विश्वविद्यालयमा उमेर हद राखेर भर्ना गर्न पाउने नपाउने बनाउनुहोस्, होइन भने भर्ना भएपछि त विद्यार्थी हो, उसले राजनीति गर्न पाउँछ।
18 वर्षको नागरिक मतदाता बन्छ, तर सांसदको उम्मेदवार बन्न 25 वर्ष पुग्नुपर्छ, हैन? हामीले लोकतन्त्र गरिरहेको अभ्यास हो।
तर विश्वविद्यालयमा पढ्नको उमेर हद छैन नि त।
राष्ट्रपति सुन्नु न भने राष्ट्रपतिको उम्मेदवार बन्न यो के अरे यति सर्टेन एज पार गर्नुपर्छ भनेको लोकतन्त्रभित्र यस्ता खालका अभ्यासहरू हुन सक्छन्। त्यो हाम्रो सिनेटले त्रिभुवन विश्वविद्यालयको निर्णायक नीतिगत तहले त्यो निर्णय गर्ने हो। त्यो निर्णयका विषयमा निर्णयको बुझाइमा रहेको विविधताका कारण एकछिन हाम्रो एक मिनट त सुनिदिनुहोस्।
सुन्नुहोस् न, सुन्नुहोस्, सिनेटले गरोस् कि यो जहाँसुकै गरोस्, सुन्नुहोस् न, मलाई यति भन्न दिनुहोस् त, एउटा जति वर्षको मान्छे पनि पढ्न पाउँछ भने ऊ विद्यार्थी हो कि होइन?
हजुर, विद्यार्थी हो, विद्यार्थीको उसले सबै विद्यार्थीहरूको भावना प्रतिनिधित्व गर्न पनि सक्छ, नगर्न
अनि उसलाई उमेर हद किन
युनिभर्सिटीमा पढ्न 40-50 वर्षको पनि स्टुडेन्ट चाहिँ युनिभर्सिटीमा
पनि सक्छ। हामी लोकतन्त्रमा
हुनसक्छ?
हुनसक्छ।
किन नहुन सक्दैन, तर संसारका
उसले किन भोटिङ राइट पाउँछ भने उसले चुन्ने अधिकार, चुनाउने नेतृत्व पनि हुन्छ।
किन नदिने उसलाई?
होइन, यो त यस्तो हो, हामीले त यो उमेरको हदबन्दीलाई यसलाई क्रस गरेर जाउँ र निर्वाचनमा जाउँ भन्ने नेपाल विद्यार्थी सङ्घको प्रस्ताव त प्रत्यक्ष निर्वाचित ढङ्गबाट उमेरको कुनै ब्यारियर नगाइकन इलेक्सनमा जाउँ भन्ने थियो। तर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन्छ भने उमेर हदलाई पनि स्वीकार्न पनि तयार हुन्छ, तर एकपटकलाई होइन अर्कोदेखि स्वीकारौँ भन्ने प्रस्ताव थियो।
त्यही त यार रमाइलो छ के तपाईँहरू
म खासमा सुन्नुहोस् है, म खासमा यो पानीमाथिको ओभानो भन्न चाहन्न। विद्यार्थी राजनीति र मूल राजनीतिक सङ्गठनहरूका बीचमा एकता निर्माण हुन नसक्दा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नभएको। अब विद्यार्थी राजनीति आफैमाथि यावत प्रश्नहरू तेर्सिएका छन्। हामीले सपाट र प्रष्ट जवाफ दिन सकेनौँ भने समाजबाट हामी बहिष्करणमा पर्छौँ, हाम्रो आयु लग्छ।
परिसक्नु भएको छ,
परिसकेको भन्ने तपाईँको आरोप हो, तर हामी अहिले पनि भिडिरहेका थियौँ, प्रत्युत्तरमा छौँ।
त्यो देखिन्छ नि। ल एकजना सर
नमस्ते, मेरो नाम सरोज भण्डारी हो होइन। अब मेरो चाहिँ विषय कस्तो छ भने जुन विद्यार्थी आन्दोलनको एउटा गौरवपूर्ण जुन विरासत थियो, त्यो विरासत अथवा भनौँ एउटा जुन प्रतिपक्षी चरित्र हुनुपर्थ्यो विद्यार्थी आन्दोलनको, तर यहाँसम्म आइपुग्दाखेरि अहिले त्यो एउटा प्रतिपक्षी चरित्र चाहिँ तपाईँको विद्यार्थी सङ्गठनको देखिएको छैन। विद्यार्थी सङ्गठन चाहिँ अहिले तपाईँको सिंहदरबारभित्र पनि छिरेको हामी देखिरहेका छौँ। विद्यार्थी सङ्गठन चाहिँ तपाईँको शिक्षा मन्त्रालयतिर पनि छिरेको देखिरहेका छौँ। र मैले अलिकति चाहिँ यहाँ चारैजना विद्यार्थी नेतालाई म के भन्न चाहन्छु भने एक कक्षामा विद्यार्थी भर्ना हुँदाखेरि 26 लाख विद्यार्थी भर्ना हुँदो रहेछ, हेर्नुहोस् होइन। अर्को कुरा म तपाईँलाई के भन्छु भने एउटा गरिबको छोरो डाक्टर कसरी बन्ने, 50 लाख रुपियाँ लाग्छ डाक्टर बन्नको लागि, इन्जिनियर बन्नको लागि 25 लाख रुपियाँ लाग्छ, एउटा स्टाफ नर्स बन्नको लागि 5 देखि 7 लाख रुपियाँ लाग्छ। र अर्को कुरा आज म तपाईँहरूलाई, म आज बिहान उठ्ने बित्तिकै मैले अनलाइन खबरको एउटा ब्यानर सबभन्दा हेडलाइनको आज न्युज थियो, आज चाहिँ तपाईँको चाहिँ एकदम सान्दर्भिक पनि भएको छ। त्यहाँ केही नेताहरूका छोराछोरीहरू कहाँ पढ्छन् भनेर एउटा न्युज बनाएको थियो। आज तपाईँहरूले हेर्नु भएको छ कि छैन? त्यहाँ के लेखिएको छ भने केपी ओली जस्तो सन्तानै छैन, अब त्यहाँ कुनै कुरै भएन होइन। शेरबहादुर देउवाजीको चाहिँ छोरा अहिले चाहिँ गौरव ध्वज समथिङ के ध्वज चाहिँ उहाँ अमेरिका चाहिँ तपाईँको चाहिँ पढेर आएको कुरा छ होइन। चाहिँ झलनाथ खनालको चाहिँ तपाईँको चाहिँ छोरा अमेरिका पढेर आएको कुरा छ, माधव कुमार नेपालजीको चाहिँ छोरा अमेरिका पढेर आएको कुरा छ। हेर्नुहोस् है, हरेकको के यो के हो के मैले
हुन्छ, नेता देश बिगार्ने अनि आफ्ना छोराछोरी विदेशमा पढाउने कुरो व्यक्तिगत गरे होइन, तर समस्या त हो नि।
यो कुरामा आवाज उठाउनु पर्छ कि पर्दैन? ल भन्नुहोस् त।
आज हामीले यही कुरालाई भनेका छौँ, खास गरी हामीले यही कुरालाई के उठाएका छौँ भने नि, यो नेपाल सरकारको तलब भत्ता खाने कर्मचारीहरू र लाभको पद प्राप्त गरेका राजनीतिक दलका नेताका छोराछोरीहरू सार्वजनिक स्कुलहरू र सार्वजनिक सामुदायिक के अरे आङ्गिक क्याम्पसहरूमा अथवा युनिभर्सिटीका चाहिँ आङ्गिक क्याम्पसहरूमा पढ्ने खालको
यसमा यस्तो के
यो कुरो आफ्नै नेतालाई पहिला भन्नुहोस् न, पहिला आफ्नै नेतालाई भन्नुहोस्।
अनिवार्य कानुन बनाइनुपर्छ, यो मुद्दा उठाइएको छ।
यस्तो चाहिँ यसमा चाहिँ के छ भने
होइन, हामीले त्यो कुरा भनेका छौँ र लागू त्यसपछि।
होइन, मलाई प्लिज अलिकति मेरो प्रश्न अलिकति एकछिन है,
होइन
ल नवीनाजी भन्नुहोस्।
मेरो प्रश्न एकचोटि यति मात्र हो कि प्लिज होइन, हामीले एकदम छातीमा हात राखेर बोल्नुपर्छ। हेर्नुहोस् होइन, के नेताका छोराछोरीहरू मात्र अमेरिका पढ्ने हैसियत राख्ने हो? के एउटा कालीकोटको एउटा चाहिँ बच्चाले चाहिँ तपाईँको चाहिँ अमेरिका पढ्ने हैसियत अथवा यहीँ एउटा डाक्टर पढ्ने हैसियत बनाउने त्यहाँ तपाईँहरूले प्रेसर गर्नु पर्दैन?
होइन, त्यो
ल भन्नुहोस् त।
ल नवीनाजी भन्नुहोस्।
यो कुरा एकदम यहाँ तपाईँहरूले, किनकि एउटा जुन प्रतिपक्षी चरित्र थियो, एउटा जुन गौरवपूर्ण चाहिँ ओज थियो, त्यो बिस्तारै क्षयीकरण चाहिँ हुँदै गएको छ।
यसमा के छ भने तपाईँको एकदम राम्रो क्वेसन छ, बुझिहालेँ मेरो कुरा।
हेर्नुहोस् यो।
हस्, धन्यवाद, तपाईँको प्रश्न बुझेँ मैले। ल नवीनाजी भन्नुहोस् त।
एउटा चाहिँ के छ भन्दाखेरि विद्यार्थी आन्दोलनको एउटा स्पिड के हो भने हामी सबै विद्यार्थीको हक र अधिकारको निम्ति एकदमै काम गर्छौँ, त्यसमा कुनै दुई मत छैन। कुरा आयो नेताको छोराछोरीको, अब के छ भने हामी क्वालिटी गुणस्तर शिक्षाको कुरा गर्छौँ भने स्वाभाविक ढङ्गले तपाईँको फ्यामिली, तपाईँको छोराछोरी राम्रै स्कुल शिक्षा पढाउने कुरामा हामी चाहिँ त्यो राख्छौँ क्या। आज तपाईँको मकै पोलेर खानेको छोराछोरी पनि बोर्डिङ पढाउँछौँ, किनभने मेरो छोराछोरीले राम्रै शिक्षा चाहिँ दिनुपर्छ भन्ने बाबाआमाको त्यो कन्सेप्ट हुन्छ भने दुर्भाग्य के भयो भन्दा हाम्रो नेताहरूले त्यो पढाउँछ भन्ने कुरा मेरो विरोधको कुरा होइन, तर उहाँहरूले के चाहिँ गर्नु पर्थ्यो भने नेपालको सरकारी स्कुल, नेपालको शिक्षालाई चाहिँ उहाँहरूले मेरो छोराछोरीले मात्रै होइन कि आम रूपमा जनताको छोराछोरीले पनि राम्रो शिक्षाको निम्ति गर्नुपर्छ भन्ने लाग्नु पर्थ्यो, उहाँले त्यो भएन। त्यसकारण त्यसैको कुरा चाहिँ विद्यार्थी नेताहरूसँग भन्ने कुरा त होइन नि, होइन।
अनि तपाईँहरू चाहिँ यो विश्लेषण गरेर बस्ने कि दबाब सिर्जना गर्ने?
सुन्नु न मेरो कुरा, मैले भन्दैछु त।
यसको लागि दबाब गरेर खोइ त भने यसको लागि
तर के हो भन्दाखेरि अब हामीले नेपालको शिक्षाले मौलिक अधिकारसँग जोडिएको छ। प्राविधिक शिक्षा, इन्जिनियर, प्राविधिक शिक्षा भनेको मेडिकल शिक्षा हुन्छन्, इन्जिनियरिङ शिक्षा हुन्छ, त्यो कुरा त संविधानमा उल्लेख छ।
नवीनाजी, यो कुरो त एउटा विश्लेषकले पत्रिकामा लेख्ने कुरा भयो कि तपाईँहरू त एक्टिभिस्ट हो नि त, काम गर्नु पर्यो नि।
अब हामीले संविधान सुन्नु न, संविधान हामी साझा हो, संविधानलाई कार्यान्वयन गर्ने हामी अभियन्ता हो भने अब त्यो मकै पोल्नेको छोराछोरीको लागि पनि, सर्वसाधारण छोराछोरीको लागि पनि त्यो मेडिकल शिक्षा पहुँचको विषय बनाउने कि नबनाउने, इन्जिनियरिङ शिक्षा पहुँचको विषय बनाउने कि नबनाउने, यो कुरा चाहिँ के हो भन्दाखेरि अब हामीले संविधानको कुरालाई चाहिँ औँला ठडाउने र हामीले फेरि पनि आन्दोलन गर्नुपर्ने बेला आइसक्यो।
सुशीलजी, मैले यसमा नेताका छोराछोरीमा मैले जोडिहालेँ भने नेपाली विद्यार्थीहरू करिब 20 लाखको सङ्ख्यामा विदेशमा पढ्छन्।
छोटोमा छोटो, म सहभागिता जान्छु।
प्रश्न यो हो कि नेताका छोराछोरीले पनि त्यो भित्र परे भन्ने विषयमा प्रश्न होइन।
प्रश्न त्यो होइन नि
प्रश्न के हो भने यदि नेताका छोराछोरीले राज्यले प्राप्त गरेको छात्रवृत्तिको कुरा दुरुपयोग गरेर आफ्ना छोराछोरीहरू पठाइरहेका छन् भने हाम्रो खबरदारी त्यहाँ हुन्छ।
नवीनाजी, कुरो त्यति मात्र होइन, सुन्नुहोस् न।
जहाँसम्म विद्यार्थी राजनीतिले प्रतिपक्षी चरित्र गुमाएको छ, स्खलित हुँदैछ भनेको तपाईँको कुरासँग म सहमत छु।
एकैछिन नेता एकैछिन देश नेताले बिगार्ने, एकैछिन देशले यो देश यदि बिग्रेको र बनेको हो भने त्यसको जस र अबजस नेतालाई जाला होइन त।
हामीले रूपान्तरणको बाटो पक्र्नुपर्छ।
अनि त्यसको भोगाई चाहिँ नेपाली जनताले भोग्न पर्ने एकजना सहभागीले भने जस्तो।
सुन्नु न, तपाईँको के हुन्छ, नेताले मात्र होइन नि त।
अनि उहाँहरूका नेताका छोराछोरी चाहिँ विदेशमा बसेर पढ्ने
सुन्नु न, देश बनाउने त सबै जनता पनि हो, नागरिक पनि हो, सिभिल सोसाइटी पनि हो, विभिन्न सरकार हो त। के नेताले मात्र ठेक्का लिने हो र भने?
हो नि, नेताकै ठेक्का हो, नेताकै ठेक्का हो देश बनाउन भनेर राजनीति गर्नुभयो नवीनाजी।
किन नेताले बढी जिम्मेवारी लिनुपर्छ? हुँदैन, त्यस्तो ठेक्का हो भने त एउटा कुरा यस्तो चाहिँ हुन्न फेरि।
यसमा फेरि आउँछु म, एकदम सहभागिता।
नमस्कार, म राजीव रिमाल, इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पस लामाचौर पोखराको नेवी सङ्घको सचिव। खास गरी चारैजना विद्यार्थी नेताहरूमा मेरो प्रश्न छ, फेरि बुदागत प्रश्न। तेलपानीको मूल्य बढ्दा मात्रै खास गरी सडक आन्दोलन तताउने विद्यार्थी सङ्गठनहरूको औचित्यमाथि सामान्यतः सबैको एउटा प्रश्न छ। त्यो प्रश्नको उत्तर विद्यार्थी सङ्गठनले खेल्ने भूमिकाका आधारमा आउन सक्छ जस्तो लाग्छ। उहाँहरूले त्यसमा ध्यान दिनुहोला। खास गरी एडमिसनको समयमा क्याम्पस कलेजमा गएर आर्थिक लेनदेनको विषयमा सहमति गर्ने र त्यहाँ चाहिँ अपारदर्शी ढङ्गले आर्थिक चलखेलमा चाहिँ संलग्न हुने भन्ने विद्यार्थी नेताहरूलाई, विद्यार्थी सङ्गठनका मूल नेताहरूलाई आरोप लाग्ने गर्दछ। यस कारणले पनि विद्यार्थी अथवा त्यो शैक्षिक संस्थानहरूमा बढ्दै गएको एउटा चाहिँ अलिकति त्यो भ्रष्ट एउटा चाहिँ आचरण बढिरहेको छ भन्ने मलाई लाग्छ। त्यसको मुख्य चाहिँ चुरो चाहिँ विद्यार्थी सङ्गठनका नेताहरू छन् र भूमिका उनीहरूले खेलिरहेका छन् एकदमै नराम्रो ढङ्गले। र अर्को कुरा, अलि अगाडि इङ्ग्लिस ब्यानरमा राखिएका इन्स्टिट्युसनहरूको नाम फेरिनुपर्छ, के अरे त्यसको चाहिँ नेपाली नाम गर्नुपर्छ भनेर राष्ट्रियताको ठुलै बहस चलाउने विद्यार्थी सङ्गठनहरूले नाममा मात्रै एउटा चाहिँ त्यो बहस सञ्चालन गर्नुपर्छ जस्तो मलाई लाग्दैन। भनेको कुरा के हो भने विद्यार्थी सङ्गठनहरूले, विद्यार्थी सङ्गठनका नेताहरूले आन्दोलन के आधारमा गर्छन् भने उनीहरू स्थापित हुन अथवा उनीहरू चाहिँ एउटा उनीहरू यति धेरै अपारदर्शी छ, उनीहरू चाहिँ यति धेरै भ्रष्ट भन्ने आरोप छ आम विद्यार्थीबाट भने उनीहरू के आधारमा चल्छन्, उनीहरूको पेसा के हो, उनीहरूको पैसा कहाँबाट आउँछ उनीहरूलाई चल्ने, उनीहरूको लिभिङ स्ट्यान्डर्ड के हो, एउटा महत्त्वपूर्ण प्रश्न। अर्को कुरा चाहिँ यो जनवादी शिक्षा भन्नुहुन्थ्यो नरेन्द्र न्यौपानेज्यूहरूले, हामी सानो सानोमा सुन्दाखेरि बडो जनवादी शिक्षा यो संस्कृत भनेर उहाँहरूले चाहिँ यसलाई चाहिँ जलाउनु नै भयो। अहिले उहाँहरू चाहिँ सत्तामा हुनुहुन्छ, पटक पटक सत्तामा आइसक्नु भएको छ। जनवादी शिक्षाका लागि उहाँहरूले खास एउटा तात्विक पहल के गर्नुभएको छ अहिलेसम्म हामीले त्यस्तो केही देखेका छैनौँ। अब विद्यार्थी सङ्गठनहरूले रिसर्च बेस्ड आधारमा चल्ने युनिभर्सिटिजहरूलाई, है नवीनाजीले पनि भन्नुभयो, जस्तै प्राविधिक शिक्षालयहरूमा तपाईँले भन्नुभयो प्राविधिक शिक्षा शिक्षा शिक्षा, म पनि एउटा प्राविधिक शिक्षाको विद्यार्थी हो, प्राविधिक विद्यार्थी हो। प्राविधिक शिक्षालाई मात्रै फोकस गर्ने, त्यसलाई नारा मात्रै बनाउने एउटा तपाईँहरूको जुन चाहिँ त्यो धङधङ्गी छ त्यसलाई चाहिँ छोड्नु होला, किनभने प्राविधिक शिक्षालयभित्रै यति चाहिँ प्राविधिक गतिविधिहरू हुन्छन्, त्यहाँ हामीले त्यति धेरै प्राविधिक चाहिँ गतिविधिहरू फिल गर्न पाइरहेका छैनौँ।
हुन्छ, मेडिकल साइन्समा देखिराखिएको छ त्यो समस्या होइन।
एकदमै एकदमै। त्यही भएर यो अनि अर्को कुरा यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको सवालमा मेरो आफ्नै एउटा पीडा कहाँनिर छ भने हामी 4-5 वर्ष विद्यालयमा बसेर हाम्रो युनिभर्सिटीमा बसेर के राजनीति गऱ्यौँ एउटा हिसाबको।
प्रश्न छोटोमा राख्नु होला, मैले तपाईँको प्रश्न बुझेँ।
अब त्यहाँ हामीले स्वतन्त्र ढङ्गले अहिले नरेन्द्रजीले भन्नुभयो अब त्यहाँ निर्वाचनको प्रक्रिया, लोकतन्त्रको प्रक्रिया हामीले आफै अनुभूत गर्न पाएनौँ। अब हामी इस्टाब्लिस हुने माध्यम के?
हुन्छ नरेन्द्रजी, तपाईँबाट छिटो
हामीलाई तपाईँले कसरी, तपाईँहरूले फेरि त्यो कोठे बैठकबाट प्रस्ताव गरेर नेता जन्माउनुहुन्छ? यो प्रश्नको जवाब पाउनु लागि।
छोटोमा राखिदिनु होला है त। नरेन्द्रजी, हिजो जनवादी शिक्षा भन्दै तपाईँहरूले ब्राह्मणको टुप्पी काट्ने, संस्कृत जलाउने, च्यात्ने, संस्कृत विद्यालयमा आक्रमण गर्ने काम गर्नुभयो होइन त?
धन्यवाद।
के का लागि थियो त्यो?
खास गरी संस्कृत शिक्षा किन जलाइयो भन्ने कुराको सन्दर्भलाई भन्दा पनि खास गरी संस्कृत शिक्षाले त्यसको लाभ के हुन्छ र त्यसका लागि अनिवार्य बनाउन जरुरी छ कि छैन भनेर हामीले हो यही कुरा हो।
लाभ हुनेले पढिरहेको थिए होला नि त, लाभ हुनेले पढिरहेका थिए होला नि।
हामीले के भन्यौँ, यसलाई ऐच्छिक रूपमा राख्न मिल्यो, अनिवार्य हिसाबले चाहिँ त्यसलाई लागू गर्न त्यो लाभदायक छैन भनेर हामीले चाहिँ त्यसको विरोध गरेको हो नम्बर एक। दोस्रो कुरा जनवादी शिक्षाको जनवादी होइन, त्यो कुरा त्यो ऐच्छिक रूपले लागू भइराखेको छ, त्यो कुरालाई हामीले उठाएको।
अहिले आफू सरकारमा आएपछि हटाउनु भयो।
अर्को कुरा चाहिँ के हो भने जस्तो जनवादी शिक्षाको कुरा छ, जनवादी शिक्षा भनेको व्यावहारिक, वैज्ञानिक र रोजगारमूलक शिक्षा प्रणालीको कुरा हामीले उठाएको। त्यसले आजको शिक्षा प्रणालीका विषयमा यो चाहिँ एउटा शिक्षाविदहरूका बिचमा, सरोकारवाला पक्षहरूका बिचमा र यहाँहरूका बिचमा पनि एउटा चाहिँ यो डिबेटको प्रश्न छ कि अब हाम्रो शिक्षा प्रणालीमा व्यावहारिक मन चाहिएको छ, वैज्ञानिक र रोजगारमूलक कुरा चाहिएको छ भन्ने कुरा आज डिबेट भइरहेछ। यही विषयमा चाहिँ शिक्षा मन्त्रालयले पनि नीति निर्माण गर्दाखेरि त्यतातिर जाओस् भनेर प्रेसर गर्दा शिक्षा मन्त्रीले पनि अघिल्लो पटक एउटा राष्ट्रिय के अरे यो करिकुलम शिक्षा आयोग चाहिँ गठन गर्ने सन्दर्भमा उहाँले त्यो प्रक्रियालाई अगाडि बढाउनु भयो।
शिक्षा आयोग, राष्ट्रिय शिक्षा आयोग।
अब त्यसले काम अगाडि बढाउँदैछ र हाम्रा सुझावहरूलाई पनि लागू गरेर जनवादी भनेको जनताको जीवनसँग जोडिएको शिक्षा प्रणाली सङ्घीयतामा अब त्यो शिक्षा प्रणालीमा जाँदा लागू गर्ने हो, यो कार्य करिकुलम लागू गर्ने सन्दर्भमा अगाडि बढिराखिएकै छ।
ल हुन्छ, ल दिल्ली रामजी कहाँ आए? दिल्ली रामजी, तपाईँहरूको आम्दानीको स्रोत के, लिभिङ स्ट्यान्डर्डको आधार के? क्याम्पस चिफसँग मिलेर थर्काउँदै भ्रष्टाचारमा आफू पनि संलग्नता हुने त हो तपाईँहरूको काम होइन?
यो प्रवृत्ति विद्यार्थी राजनीति छ भन्ने आरोप छ, यो अब पात्र विशेषमा लाग्ने कुरा हो। हाम्रो त्यस्तो खालको प्रवृत्तिहरू देखियो भने नेपाल विद्यार्थी सङ्घले त्यसो साधारण सदस्यता सबै कारवाही गर्ने कुरा छ।
देखिने गरी हुँदै हुँदैन, यो त लुकी छिपी हुन्छ।
त्यसो अब त्यो जहाँसम्म मेरो यस्तो ग्यारेन्टी चाहिँ म मेरो विषयमा लिन सक्छु, म रिसर्च
तपाईँ सङ्गठनको विषयमा लिनु पऱ्यो, किनकि उपाध्यक्ष हुनुहुन्छ तपाईँ त्यो सङ्गठनको।
त्यस्तो केही भेटियो भने हामीले साधारण सदस्यबाट कारवाही गर्ने।
त्यो भेटिँदैन के, लुकी छिपी हुन्छ र सेटिङमा हुन्छ।
अब लुके छिपी त तपाईँले बन्द कोठाभित्र के गर्नुहुन्छ, मैले बन्द कोठाभित्र के गर्छु, त्यो विषयमा त कसरी गर्न सकिँदैन।
यो समाज परिवर्तनको लागि त बन्द कोठाभित्र हुने त्यस्ता अनैतिक काम पनि अन्त्य गर्नु पर्ला कि पर्दैन?
विद्यार्थी सङ्गठनको आर्थिक हिसाब किताब पारदर्शी ढङ्गबाट चल्नुपर्छ, सङ्गठनको हिसाब किताब पारदर्शी ढङ्गबाट चल्ने हो। जहाँसम्म व्यक्तिगत लायकको कुरा हो, त्यसले राज्यको कर प्रणालीभित्र, कर दायराभित्र करको ट्याक्सेसन कार्ड बनाएर राज्यले नै सिस्टम बनाएर लगाउँदा मात्रै यो कुरा सबै ट्रान्सप्यारेन्ट बनाउन सकिन्छ। जहाँसम्म नेपाल विद्यार्थी सङ्घको आन्तरिक हिसाब किताबको कुरा हो, त्यो सबै अडिटेबल छ, त्यो अडिटबाट मात्र पारदर्शी ढङ्गबाट हामीले चलाएको छ।
पूर्णजीको दलमा चाहिँ यो समस्या अलिक छैन क्यारे, किनकि चन्दा उठाउन लाग्नु भएको तपाईँहरू त।
न होइन, यो आरोप चाहिँ झुट आरोप हो होइन। अब मैले अलि अगाडिका केही सवालहरू पनि यहाँ उठेका छन्, जस्तै अब सोबीको बारेमा यहाँ छलफल चल्दै गर्दाखेरि अब सोभियो हामीले पञ्चायतकालीन सोभियोले अहिलेका समस्याहरू हल गर्न सक्दैन, कारण हामीले नयाँ सोभियोको कुरा गरिरहेछौँ।
किन चन्दा उठा होइन पूर्णजी?
अब नयाँ सोभियोको कुरा गर्दाखेरि निर्वाचन प्रणाली पनि नयाँ हुनुपर्छ भन्ने कुरा सहित हामी आन्दोलनमा छौँ भन्ने कुरा मैले यो पहिलो राख्न चाहन्छु। अब दोस्रो कुरा चाहिँ के छ भने
भनेको कस्तो प्रत्यक्षमा जित्न सकिन्न, त्यस कारण समानुपातिक चाहियो भन्ने त हो।
होइन, हामीले त यस्तो भयो, हामीले होइन, हामीले यो समानुपातिक किन भनेको हो भने अब एकाधिकार एउटा मात्रै विद्यार्थी सङ्गठनको चाहिँ हालीमुहाली चल्ने र त्यहाँ दादागिरी चल्ने खालको सोभियोको संरचना गलत छ भने हो हामीले होइन।
अनि आफू पनि गएर दादागिरी गरौँ भनेर मागे त हो नि मैले। दादागिरीको संस्कारको अन्त्य गरौँ त भने होइन नि, आफू पनि दादागिरीमा संलग्न हुन पाऊँ भने हो।
हामीले के हो भने सबैको प्रतिनिधित्व हुनुपर्छ, सबै विद्यार्थी सङ्गठनहरू त्यहाँ चाहिँ मानौँ त्यो दायित्व सबैले लिनुपर्छ, जिम्मेवारी सबैले लिनुपर्छ, त्यो प्रकारको संरचना चाहियो भनेर हामीले भनेका छौँ।
दादागिरीको दायित्व हुन्छ ल
अर्को कुरा के हो भने त्यहाँ अब भ्रष्टाचार, अब गुन्डागर्दी, यो कुराको अन्त्यको कुरा पनि हामीले गरिरहेको छौँ।
छ, गुन्डागर्दी
त्यस कारण अब हामीले यो चन्दाको कुरा होइन, तपाईँले जो चन्दाको आरोप लगाइराख्नु भएको छ नि, विद्यार्थी सङ्गठनहरू राजनीतिक पार्टीहरू कसरी चल्छन् भन्ने कुरा हुन त यो राजनीतिक पार्टीहरूले अहिले पार्टीको नामलाई चाहिँ एउटा उद्योग, एउटा प्रणालीको रूपमा चाहिँ ल्याइराखेका छन्, यो गलत कुरा हो।
गुन्डागर्दी रहेछ र अन्त्य चाहियो नि होइन। हस्, म हस्
तर विद्यार्थी सङ्गठनहरू हामीले त्यो गरिरहेका छैनौँ।
हस्,
तर यो हामीलाई झुट आरोप लाग्ने गरिराखेको छ। तर वास्तविकता के हो भने हामीले भेला सम्मेलनहरू गर्दाखेरि होइन, सामान्यतः त्यो आर्थिक परिचालन गर्ने कुरा बाहेक अरू यो चन्दाको लागि आन्दोलन गर्ने, बन्द गर्ने, यी दायाँ बायाँ कुराहरू सबै वाहियात कुराहरू हुन्।
विद्यालय बन्द गर्नुपर्दा, कार्यकर्ता परिचालन गर्नुपर्दा त्यसो गरिन्छ। हस् ल नयनाजी, गुन्डागर्दी भ्रष्टाचारमा लिप्त छ नेपालको विद्यार्थी सङ्गठन,
यो विद्यार्थी आन्दोलनमाथि क्वेसन उठ्या छ, यो सत्य कुरा हो। त्यसकारण हामी यो नेतृत्वले त्यसलाई पुष्ट्याउनु जरुरी पनि छ। म किन आत्मा साथ भन्न चाहन्छु भने स्वतन्त्र विद्यार्थीभित्रको विथिति, आर्थिक रूपमा विद्यार्थी सङ्गठनहरूको संलग्नता, गुन्डागर्दी शैली सत्य कुरा हो। यसलाई पुष्ट्याउन अब विद्यार्थी आन्दोलनलाई आकर्षण पार्ने, विद्यार्थी आन्दोलन रचनात्मकतिर जाने कुरामा यो नेतृत्व चाहिँ सहकार्य गरेर जानुपर्छ। नभए मेरो चाहिँ के भने म चाहिँ पानी माथिको ओबामावाली भन्नुभयो, किनभने
कसरी गर्ला? आफै भ्रष्टाचारबाट आएको छ, आफै गुन्डागर्दीबाट आएको छ भने त्यो नेतृत्वले कसरी गर्ला?
यो प्रश्न चिन्ह उठिसकेको छु, यो उठिसकेको छु, मान्छे मरेको छ, त्यहाँ हात हतियार प्रयोग भएको छ, अनियमित भएको कुरा छ, हरेक विद्यार्थीको भर्ना शुल्कमा लेनदेनको कुरा छ, यो सत्य कुरा हो। तर कुरा के हो भने, प्रधान के हो भने यसलाई हामीले पुष्ट्याउन जरुरी छ। यो हाम्रो लागि चुनौतीको विषय भएको छ।
म केही सहभागी कहाँ आउँछु, म केही अगाडिको सहभागी।
नमस्ते, मेरो नाम कृष्ण सेवा, म चाहिँ अखिल क्रान्तिकारीको सदस्य। प्रश्न चारैजनालाई राख्न चाहन्छु। अहिले नेपालमा जो एउटा शिक्षामा एकदम डरलाग्दो रूप देखिरहेको छ, नेपालको शिक्षा निजीकरण भइरहेछ, दलालीकरण भइरहेछ, माफियाकरण भइरहेछ र व्यापारीकरण पनि भइरहेछ। र अर्को पनि के छ भन्दाखेरि यसमा चाहिँ नियोजित निजीकरण पनि छ नेपालको शिक्षामा। जस्तै त्रिभुवन विश्वविद्यालयले एउटा चाहिँ शिक्षा सर्वसुलभ र तपाईँको चाहिँ यसलाई चाहिँ जनताको पहुँचबाट टाढा हुन नदिनको लागि एकदम प्रयास गर्नु पर्यो र यो नेपाल सरकारको दायित्व पनि हो र संविधानमा पनि लेखिएको कुरा हो। यो चाहिँ मौलिक हक अधिकार अन्तर्गत राखिएको छ। तर नेपालको शिक्षामा के छ भने अहिले गुणस्तरीयताको नाममा र इङ्ग्लिस सिकाउने नाममा सरकारी स्कुलहरूमा पनि एक कक्षादेखि नै तपाईँको चाहिँ शुल्कहरू लिने जो एउटा अहिले चाहिँ काम गरिरहेको छ। र अर्को कुरा सेमेस्टरको नाममा पनि के छ त भन्दाखेरि अहिले चर्को फी असुल्ने काम हाम्रो नेपाल सरकारको चाहिँ नेपाल सरकारले गरिरहेको छ। यसमा केही सङ्गठनले सेमेस्टरको विरोध गर्यो पहिला र अखिल क्रान्तिकारी मात्र चाहिँ विरोधै जनाइरहेको जस्तो छ। अरू सङ्गठनहरूले चाहिँ के गरे त भन्दाखेरि विरोध जनाए र लास्टमा आएर चाहिँ सहमति गरे। के आधारमा सहमति भयो र के आधारमा विरोध नै भइरहेको भन्ने कुरा हो। र अर्को कुरा जो सोभिउको कुरा अहिले नजिकको त्यो सोभिउको कुरा उठिरहेको छ, यो सोभिउमा चाहिँ कस्तो छ भन्दाखेरि खेताला भर्ना गर्ने प्रवृत्ति धेरै नै छ। यो चाहिँ धेरैवटा जस्तै विगतमा जसको पहुँच जहाँ जहाँ छ त्यसले चाहिँ के छ त भन्दाखेरि खेताला भर्ना गर्ने र तपाईँको चाहिँ अब गैर विद्यार्थीहरूलाई चाहिँ चुनाव जिताउने। अब जोसँग पैसा छ, जोसँग मनी छ, जोसँग मसल छ उसले चुनाव जित्ने जो एउटा प्रवृत्ति बढेको छ।
त्यो त क्रान्तिकारीले गरेको छ।
र अब के छ त भन्दाखेरि फेरि यो पैसा नहुने र मसल नहुनेले स्वाभाविक रूपले चाहिँ चुनाव पनि बहिष्कार गर्नुपर्ने जस्तो एक
राजनीति नैबाट सन्यास हो क्या है
अनि विद्यार्थीहरू चाहिँ मनी र मसलबाट किन प्रभावित भएका होलान् त?
किसिमको यो विद्यार्थीहरू पनि अब के छ त भन्दाखेरि कतिसँग चाहिँ अब आफ्नो एउटा राजनीतिक एउटा चाहिँ फ्रेन्ड छ,
होइन, मनी लिनु, भोट अर्कालाई हाल्नु नि त आवश्यक छ भने होइन।
त्यो एउटा चाहिँ असल जो नेतृत्व जो एउटा चाहिँ विद्यार्थीको हक अधिकारको लागि लड्ने एउटा चाहिँ के छ त भन्दाखेरि तपाईँको चाहिँ नेतृत्व चयन
चुनाव भावात त्यस्तो हुन्थ्यो होला।
हस् हुन्छ, विकृति धेरै रहेछन् भने प्रश्न सम्झिदिनु होला।
गर्न नसक्नु भएको कारणले गर्दाखेरि।
अर्को एकजना सहभागीको प्रश्न दिन्छु। हजुर हस्,
लेडिजलाई पहिला।
म उपस्थित सबैलाई नमस्ते। म दर्शना नेपाली, पद्मकन्या क्याम्पसमा अध्ययनरत। मेरो प्रश्न चाहिँ नेवी सङ्घको उपाध्यक्षज्यूलाई सोध्न चाहन्छु। उहाँहरूले आफ्नो सङ्गठनमा आर्थिक अनियमितता हुँदैन भनेर भन्नुभएको थियो नि जहाँसम्म म पद्मकन्याको स्टुडेन्ट हो, त्यहाँनिर सोभिउ पनि नेवी सङ्घले जितेको होइन। त्यहाँनिर त अब एउटा होस्टेलमा भात खानको लागि यति धेरै अनियमितता, मतलब फ्रीमा खान पाए त्यहाँनिर आएको मान्छेहरूलाई निकाल्नलाई नेवी सङ्घले त्यस्तो गरिरहेको, उनीहरू उतिखेरको सोभियु सदस्य होइन, अहिले नेवी सङ्घको प्रत्यक्ष निर्वाचनबाट जितेकाहरू नै त्यस्तो भइरहेको थियो। तपाईँहरूले नेताहरूलाई भ्रष्टाचार गर्न कलेज कलेजमा जिम्मा दिनुभएको हो कि के हो? तपाईँहरूको नीति प्रश्न पारिदिनु पऱ्यो। धन्यवाद।
छिटोमा डिलीरामजी, नेताले ठुलो ठाउँमा भ्रष्टाचार गर्छन्, विद्यार्थीले भातमा गर्छन् भ्रष्टाचार।
होइन, यो जहाँसँग उहाँले टिपिकल जे विषय उठाउनु भएको थियो त्यो कानुनको दायराभित्र ल्याउन नेपाल विद्यार्थी सङ्घ तयार छ। नेपाल विद्यार्थी सङ्घ आफ्नो सङ्गठन सञ्चालनका सन्दर्भमा मैले
तयार मात्रै किन के गरिहाल्नु पर्यो? तयार त तयार भएर भ्रष्टाचार मात्रै हुन्छ, एक्सनमा आउनु पर्यो।
यो केस उहाँ कानुन दायरामा लिएर आउनलाई तयार हुनु पऱ्यो नि।
अनि
क्याम्पस प्रशासन छ, कानुनको कुरा छ, सबै चिज छ।
तपाईँले सुन्नुभयो नि त, गर्नुहोस् न त, कारवाही गर्नुहोस्।
यो कसैको नियोजित ढङ्गबाट चरित्र हत्या गर्ने दृष्टिकोणबाट आउने कुरा छैन।
क्याम्पस प्रशासनले सोभियु जितेको, सोभियु चाहिँ नेवी सङ्घले जितेको,
त्यहाँको होस्टेल नेपाल विद्यार्थी सङ्घले सञ्चालन गरेको, होस्टेल त नेपाल विद्यार्थी सङ्घले सञ्चालन गरेको होइन नि, क्याम्पस प्रशासनले सञ्चालन गरेको भने तपाईँले उठाए जस्तो
तर त्यहाँनिर एकलव्य
क्याम्पस नै सुन्नुहोस् त, क्याम्पस नै सोभियोले चलाउँछ प्रत्येक ठाउँमा, उसको गुन्डा
क्याम्पस होइन। अब त्यो कुरा चलाउँछ भने
तर
गर्दी एक्टिभ गरेको छैन।
सोभियो हामी सबै सङ्गठनहरूले चलाएका छौँ।
12 वर्षसम्म होस्टेल बसिरहेका छन् कि जबकि नेवी सङ्घका विद्यार्थीहरू होस्टेल बसेको 12 वर्ष भयो कि त्यहाँका सोभियु उपसभापतिहरू के उनीहरूले कसरी नियन्त्रण गर्नु खोजिराख्नु भयो?
सुन्नु न सुन्नु र होस्टेल क्याम्पस प्रशासनले चलाउने हो। त्रिभुवन विश्वविद्यालयभित्रका थुप्रो होस्टेलहरू क्याम्पस प्रशासनले चलाउँछ।
एउटा दुर्गम विद्यार्थीले पाउने कि नपाउने, एउटा कर्णालीको विद्यार्थीले, एउटा
त्यहाँभित्र भएको
प्रशासन चाहिँ हामी चलाउँछौँ
रुकुमको
अनियमितताका विषयमा
भन्नुहोस् न।
विद्यार्थीले बस्न पाउने कि नपाउने, कि नेवी सङ्घले मात्रै बस्ने हो चुनाव लडुन्जेल?
होइन, त्यहाँभित्रको प्रश्नहरू तपाईँको अघिल मेरो प्रश्न छ नि त, अन्यथा सोभियोको प्राकले के हेरिरहेको छ त?
डिलीरामजी, स्पष्ट बनाइदिउँ।
त्यसो भने प्रशासनसँग गएर प्रश्न गर्नुहोस्, विद्यार्थी नभएका विद्यार्थीलाई निकाल्नुहोस्। नेपाल विद्यार्थी त्यहाँ अब्जेक्सन गर्न आयो भने मलाई प्रश्न गर्नु होला।
निकालेको हो दिल्ली जोइन गरेर।
नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति तपाईँसित अथवा नेवी सङ्घ त्यहाँ अब्जेक्सन गर्न तपाईँलाई आयो भने प्रश्न गर्नु होला।
डिलीरामजी, यसमा तपाईँ डिफेन्स नगर्नुहोस् त, सुन्नुहोस् त, डिफेन्स नगरौँ, व्यक्तिगत आक्षेप होइन,
यो नियोजित र अलिकति व्यक्तिगत आक्षेप लगाउने खालको प्रश्नबाट चाहिँ उद्धृत नहुनु।
व्यक्तिगत आक्षेप लाउने होइन तपाईँहरूले।
प्रवृत्ति। एकैछिन मैले तपाईँलाई रोकेँ, व्यक्तिगत आक्षेपको कुरो होइन, यो डिफेन्सिभ बनेर हुँदैन, सामाजिक समस्या हो, समाधान गर्नुपर्छ होइन। तपाईँ भन्दै हुनुहुन्थ्यो होस्टल, एकैछिन, होस्टल प्रशासनले चलाउँछ, प्रशासन तपाईँहरू चलाउनुहुन्छ, समस्या त्यहीँबाट सुरु हुन्छ।
स्वतन्त्र विद्यार्थी युनियन खारेज भइसक्यो कति लामो समय भइसक्यो। त्यहाँको हाम्रो स्वतन्त्र दुःखद कुरा त त्यहाँको सोभी सभापतिजी नै स्वर्गीय
त्यो औपचारिक तर्क भयो,
होइन, अहिले यस्तो
भइसक्नुभयो होइन
त्यसको
छ क्या,
भने अब
अन्त्य छैन। ल
स्वतन्त्र होइन, स्वतन्त्र विद्यार्थी होइन, समस्या के छ भन्दाखेरि हामीले
हामीले कसरी प्रशासन चलाउँछौँ? त्यसो हो भने जहाँ जहाँ सोभी अखिलले जितेको छ, जहाँ क्रान्तिकारीले जितेको छ, त्यहाँ त्यहाँ चलाउँछौँ भने मान्नु पऱ्यो। चुनौतीहरू छन् त हामीले भन्यौँ, त्यसलाई सम्बोधन
रोकेँ डिलीरामजी,
दिलीपजी यस्तो क्या,
गर्ने हो।
नवीनाजी छोटोमा,
यो अब हामीले मिठा र चिल्ला कुरा गरेर टेलिभिजन बोल्नु हुँदैन। समस्या हामीभित्रै छ। के भने जहाँ हामी सोभियत जित्छौँ त्यहाँ चाहिँ प्रशासनसँग मिलेर वैधानिक या अवैधानिक काम गरेको छ। यो कुरा हामीले छातीमा हात लगाएर भन्नुपर्छ।
तपाईँहरूले नै गरिरहनु भएको छ,
त्यसकारण त्यहाँ नेवीसँग गरेको छ, अन्त अखिलले गरेको छ, अन्त अखिल क्रान्तिकारीले गरेका छन्, अरू मधेस पार्टी अरू सबैले जितेका ठाउँमा गरेका छन्। तर हामी भोलिको नेतृत्वहरू, भोलिको देश बनाउने पार्टीका कार्यकर्ता हो भन्ने कुरा सबैले मोमो गर्नु पर्दैन। तपाईँले के संस्कार सिक्नुहुन्छ अब अरू जेनेरेसनलाई, के पुस्ताले के हुन्छ? अब तपाईँले अघि एउटा बहिनीले भोट अखिल क्रान्तिकारी नेवीसँगको छुट्टै पहिचान छ, छुट्टै हाम्रो चाहिँ आइडेन्टिटी छ क्या। तर यो अनुसार काम गरेको छ कि छैन भने बिल्कुल छैन।
सबैको छुट्टै छ पहिचान त।
आज त्यो हामीले मैले पनि मोमो गर्नुपर्छ। तर हामी एकदमै चुनावको बेला मात्र भोट माग्ने होइन कि, तर आज त्यो प्रविधि हुर्किँदैछ भन्ने कुरा हो।
रोके, थुप्रै सहभागीहरू हात उठाइराख्नु भएको छ। एकजना एउटा महिला सहभागी यता छेउमा अघिदेखि हात उठाइरहनु भएको थियो, त्यता त्यसपछि माइक चाहिन्छ कि
माइक चाहिन्छ, चाहिन्छ गर्नु।
नमस्ते, मेरो नाम प्रमिला लामा, म बानेश्वर क्याम्पसमा अध्ययनरत विद्यार्थी। यो सोभियो चुनावको कुरा आइरहेछ यहाँनिर। यो सोभियो चुनाव चाहिँ अब फागुन 12 गते हुन्छ भन्ने छ, सरी माफ गर्नुहोला, 14 गते हुन्छ भन्ने छ।
14
यो सोभियो चुनाव चाहिँ पहिला किन नभएको भन्दा त नेवी सङ्घको महाधिवेशन नभएको, त्यही कारणले चाहिँ यो सोभियो चुनाव चाहिँ नभएको। नेवी सङ्घको बुढा नेताहरूलाई चाहिँ पहिला माथि केन्द्रीय कमिटीमा पठाउनु पर्यो, त्यसपछि मात्र चाहिँ सोभियो चुनाव गराउने भनेर भन्ने कुरा आएको थियो। अब नेवी सङ्घको चुनाव पनि भयो, तपाईँ उपाध्यक्ष पनि जित्नुभएछ, तपाईँलाई बधाई छ। अब चाहिँ सोभियो चुनाव हुन्छ कि हुँदैन? तपाईँहरू अझै लिङ्गरिङ गरेर बस्नुहुन्छ कि अब सोभियो चुनाव गराउनुहुन्छ? मेरो एउटा प्रश्न। र अर्को प्रश्न, सोभियो प्रत्येक चाहिँ सामुदायिक कलेज र सरकारी कलेजहरूमा चाहिँ सोभियो चुनाव सोभियो शुल्क भनेर 150 रुपियाँ 200 रुपियाँ लिने गरेको छ। तपाईँहरू विद्यार्थी नेता हुनुहुन्छ, तपाईँहरूलाई अवगतै होला। त्यो 150 रुपियाँ सोभियो चुनाव नभएको 8 वर्ष भइसक्यो। त्यो 150 रुपियाँ त्यो 200 रुपियाँ कहाँ गयो? हाम्रो बुवा आमाले चाहिँ हामीलाई दुःख गरेर चाहिँ त्यो शुल्क तिरिदिनु भएको, त्यो शुल्क खोइ हामीलाई चाहियो। त्यो शुल्क तपाईँहरूले चाहिँ त्यो खोज्ने कि नखोज्ने? धन्यवाद।
ल डिलीरामजी छिटो।
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नेवी सङ्घका कारण रोकिएको भन्ने विषय मिथ्या हो।
मन्त्री परिषद विस्तार पनि नेवी सङ्घको उसको लागि रोकियो होइन, उता निर्वाचन
हो, त्यो चाहिँ हो, त्यो
त्यो
पनि रोकियो त्यहाँ।
चाहिँ पार्टीभित्रको कुरा थियो, त्यो चाहिँ हो होइन।
सत्य हो।
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चाहिँ नेवी सङ्घका कारण रोकिएको भन्ने होइन। विश्वविद्यालयले जे सहमति गरेको थियो त्यसमा नअडिँदा र विश्वविद्यालयमा भएको निर्णयका विषयमा विद्यार्थी सङ्गठनहरूका बिचमा एकमत नहुँदाखेरि स्वतन्त्र विद्यार्थी निर्णय थियो।
अनि प्रत्येक वर्ष तिरेको 200 रुपियाँ कहाँ गयो भन्ने कुरा
अब त्यो चाहिँ विद्यार्थी कल्याण कोषमा प्रत्येक क्याम्पसहरूभित्र रहेको छ र क्याम्पसहरूको साधारण सभाले त्यसलाई यथोचित ढङ्गबाट खर्च गर्छ जस्तो मलाई लाग्छ।
अर्को यस्तो छ यसमा
त्यो अडिटेबल पैसा हो, त्यो अडिटेबल पैसा हो, त्यो लेखा परीक्षणबाटै त्यसको ट्रान्सपारेन्ट हिसाब जान्छ।
मैले रोकेँ, बुझेँ, भइरहेको।
त्यो हाम्रो होइन, क्याम्पस प्रशासनको खातामा जाने हो, त्यो विद्यार्थी सङ्गठनको खातामा जाने हो।
अर्को कुरो के हो भने सुन्नु होइन, विश्वविद्यालयको के छ भन्दाखेरि विश्वविद्यालयको भिसी, रेक्टर, रजिस्ट्रार पनि पार्टीभित्रको सहमतिको नाममा भागबन्डा गरेका छन्। त्यसकारण आज विश्वविद्यालयका भिसी चाहिँ काङ्ग्रेसको भागमा परेको छ, शिक्षा अध्यक्ष माओवादीको, रजिस्ट्रार चाहिँ तपाईँको एमालेको छ। यस्ता खालको चाहिँ भागबन्डामा राजनीति प्राज्ञिक चाहिँ सिस्टम गर्नु नै एउटा खालको दुर्भाग्य छ।
पहिला आफ्नो दलबाट नपठाउन त,
अर्को सुन्नु न, एकदम महत्त्वपूर्ण कुरा गर्दैछु क्या मैले।
त्यही त, आफ्नो दलबाट पठाउन रोकौँ न त पहिला, अनि अरूलाई बनाऊ।
अनि त्यसकारण चाहिँ एउटा कुरा चाहिँ त्यो गर्नको निम्ति त साझा सहमति हुनु पर्यो। अनि त्यो विश्वविद्यालयले पनि आफ्नो एउटा पार्टीगत चाहिँ कुरा गरेर विश्वविद्यालयको चाहिँ लागि यो निर्वाचन गर्न नसक्नु विश्वविद्यालयको पदाधिकारी नालायक छन् एउटा कुरा। अर्को कुरो के छ भन्दाखेरि नेविसङ्घ र क्रान्तिकारीहरूले पटक पटक चाहिँ उमेर र उसको नाममा चाहिँ एकदम मिठा र चिल्लो कुरा गरेर भ्रम छर्ने काम चाहिँ विद्यार्थीको भविष्यमाथि खेलवाड गर्दैछन्।
हस्, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
अर्को कुरा सुन्नुहोस्, अर्को कुरा एउटा कुरा मैले लास्टमा भने सोभियो कल्याण कोषको कुरा चाहिँ के छ भने 8 वर्ष भइसक्यो, त्रिभुवन विश्वविद्यालय र प्रशासनले चाहिँ जिम्मेवारी ढङ्गले यो कुराको चाहिँ ल्याउनुपर्छ।
म सहभागीको थुप्रै प्रश्न लिन बाँकी छ।
यसपालि चाहिँ के हो भने यदि विश्वविद्यालयको
यहाँनिर नवीनाजीले जुन कुरा राखिराख्नु
पूर्णजीका छोटो आउँछु म।
चाहिँ के हुन्छ भने त्यो कुराको चाहिँ ट्रान्सपरेन्सी हाल्नु खोजेको।
भएको छ नि, बारम्बार नवीनाजीले के भनिराख्नु भएको छ भने अखिल क्रान्तिकारी र नेवी सङ्घले सोभियत चुनाव नचाहेका कारणले भएन भन्ने कुरा बारम्बार राख्नु भएको छ। त्रिभुवन विश्वविद्यालयको नवीनाजी एउटा कुरा के बुझ्नुहोस् भने तपाईँहरू सिनेटमा गएर बसिराख्नु भएको छ, तपाईँहरू सिनेटर भएर बस्नु भएको छ, तपाईँहरूले के गर्नु पर्यो भने त्रिभुवन विश्वविद्यालयको सोभियो नियमावली चेन्ज गरेर आउनुहोस्।
त्यो त सत्य कुरा हो नि, त्यो सत्य कुरा हो। सत्य कुरा के हो भने तपाईँको भिसी, तपाईँले शिक्षा अध्यक्षले के सुन्नुहोस्, आज शिक्षा अध्यक्ष माओवादीको भागमा परेको छ। शिक्षा अध्यक्षले एउटा बैठक सुन्नु, तपाईँ के कुरा गर्नुहुन्छ त क्या?
तपाईँहरू सिनेटमा बस्दै गर्दा तपाईँहरूले किन सोभियो नियमावली चेन्ज गरेर आउनु भएन?
आज शिक्षा अध्यक्षको नेतृत्वमा 3टा सङ्गठन अरू विद्यार्थी सङ्गठनले छलफलको लागि अस्ति सिनेटको बैठकले जिम्मेवार तोकेको छ, एकचोटि पनि बैठक डाकेका छैनन्।
हस्, ल पूर्णजीका छोटो छोटोमा
यसको गैर जिम्मेवारी को हो? त्यो माओवादी पार्टी हो।
त्यो के अरे, किन माओवादी पार्टी हो?
त्यसको गैर जिम्मेवारी क्रान्तिकारी हो।
किन माओवादी पार्टी हो नवीनाजी?
त्यसकारण त्यो भिसीले
किन माओवादी पार्टी हो?
रोके दुवैजना।
सुन्नु, भिसीले यो चुनाव भिसीले सुन्नु न, भिसीले फागुन 14 चाहिँ गते भिसीले चुनाव गरेन भने भिसीको राजीनामा दिनुपर्छ।
शिक्षाध्यक्ष माओवादी हो? शिक्षाध्यक्ष माओवादी हो?
त्यो नैतिकताको आधारले सिनेटको बैठकले गरेको निर्णय हो।
तपाईँहरू तर्कभन्दा पनि जिद्दी र बालहट बढी गर्नुहुन्छ, म एकछिन रोकेँ।
हो, तपाईँको जिद्दीको कुरा हो यो।
के को जिद्दी?
तपाईँले अहिले जे कुरा भन्दै हुनुहुन्छ नि नवीनाजी, तपाईँ खास गरी एउटा विद्यार्थी सङ्गठनको नेताको हदभन्दा माथि गएर जे बोलिराख्नु भएको छ त्यो कुरा गलत हो।
हामी हार स्वीकार्न तयार छौँ, हामी हार स्वीकार्न तयार छौँ। आज क्रान्ति सुन्नुहोस्, आज सुन्नुहोस्, तपाईँहरूले बुझेको कुरा के भन्न चाहन्छु भने मध्यपश्चिममा चुनाव हुँदैछ, हामीले एकदम हार स्वीकार्न तयार छौँ।
मैले रोकेँ, सबै चारैजना रोकेँ, यहाँ सहभागिता आउँछु। छोटोमा छोटोमा प्रश्न, कार्यक्रमको अन्त्यतिर छौँ, रोकेँ, कार्यक्रमको अन्त्यतिर छौँ, पछाडि।
म समीर पौडेल, नेपाल कमर्स क्याम्पस नेपाल विद्यार्थी सङ्घ आबद्ध छु।
ए हजुर,
मेरो प्रश्न चाहिँ यहाँ विद्यार्थी नेताको हैसियत गर्नुभएको छ। मेरो प्रश्न चाहिँ हैसियतमाथि नै हो। तपाईँहरू कति विद्यार्थीको नेता? आज तपाईँहरूको सङ्गठन भएको, तपाईँहरूले राजनीति गर्ने, क्याम्पसमा कति विद्यार्थी पढ्दैछ, तपाईँहरू कति विद्यार्थीको हिस्साको प्रतिनिधित्व गर्दै हुनुहुन्छ? मेरो सवाल त्यो हो।
हस्, धन्यवाद। सकियो प्रश्न?
अरू धेरै कुरा छ तपाईँहरूमा।
पछाडि पछाडि। हजुर,
सबैलाई नमस्ते। म चाहिँ नवीन पोखरेल, म माइक्रोबायोलोजी सङ्घर्ष समितिको संयोजक। यो हाम्रो त्रिभुवन विश्वविद्यालयको आज 25 वर्षदेखि माइक्रोबायोलोजी विषय पढाइरहेको छ र यो विषयको विद्यार्थीहरूले भोग्नु परेको समस्याहरूका लिएर हामी आन्दोलनमा छौँ। यो विषयगत आन्दोलनको कुरा पनि देखिन्छ। तर यसको समस्या के छ भन्दा यहाँ राख्नै पर्ने हुन्छ। मैले त्रिभुवन विश्वविद्यालयले 25 वर्षदेखि पढायो, तर यो राज्यले माइक्रोबायोलोजी पनि यो देशमा पढाइ हुन्छ भनेर राज्यलाई थाहा छैन, राज्यले पहिचान दिएको छैन, एउटा कुरा। अर्को कुरा, उहाँहरूले शिक्षामा भएको राष्ट्रघात, राष्ट्रियताको कुरा गर्नुहुन्छ। म आफै, हामी माइक्रोबायोलोजीका विद्यार्थीहरू हामी आफै त्रिभुवन विश्वविद्यालयमा पढेर शिक्षामा भएको राष्ट्रघातले पीडित छौँ। किन भन्दा मैले यसको उदाहरण मात्रै दिन चाहन्छु। आज भारतको विश्वविद्यालयमा मेडिकल माइक्रोबायोलोजी पढेर आएको विद्यार्थी जसलाई त्रिभुवन विश्वविद्यालयले हाम्रो डिग्रीसँग समकक्षता दिन्छ, त्यो समकक्षताको डिग्री सर्टिफिकेट बोकेर ऊ स्वास्थ्य व्यवसाय परिषदमा जाँदा उसले दर्ता पाउँछ।
के नचाहिने कुरा गर्छ र, यिनले थाहा हुँदैन, कृषिमा पढाइरहेको छ त होइन माइक्रोबायोलोजी आजकल।
तर आज त्रिभुवन विश्वविद्यालयको विद्यार्थीले हामीले आफ्नै देशमा पढेर पनि पाइरहेका छैनौँ। यो शिक्षामा भएको राष्ट्रघात छ।
हस्, प्रश्न सम्झिदिनु होला।
यसलाई चाहिँ यहाँ म सबै यहाँहरूलाई राख्न चाहन्छु।
यता माइक माइक
यो विषयमा यहाँहरूले यो शिक्षामा भएको राष्ट्रघातले जुन हामीलाई विदेश पलायन हुन बाध्य पारेको छ, आफ्नै देशभित्र अयोग्य बनाएको छ, योबाट हामी मुक्ति चाहन्छौँ।
हस्,
यहाँहरूले सहयोग गरिदिनुहुन्छ, एड्रेस गरिदिनुहुन्छ भन्ने चाहन्छु। धन्यवाद।
ल छिटो अर्को एकजना सहभागी हुनुहुन्छ।
नमस्कार, म चन्द्र विश्वकर्मा, मेरो घर अछाम हो। म तत्कालीन नेविसङ्घको केन्द्रीय समितिमा पनि निर्वाचित भएको छु। मेरो प्रश्न सबभन्दा पहिला नियतमाथि, तपाईँहरूको नियत ठिक छ या ठिक छैन भन्ने कुरा। सबभन्दा नियत नागेन्द्र नेउपानेज्यूले भन्नुभयो मिनी सिनेटको निर्वाचन 14 गते हुन्छ, तर तपाईँको माग ठिक भएन भने स्कुल बन्द गर्नु होला, टियु बन्द गर्नु होला। अनि हाम्रो चाहिँ के अरे पूर्ण सिंहजी अब फेरि बम पड्काउनु पर्ने होला।
हस्
अनि हाम्रो नवीना लामाजीले आफ्नो केही मिलेन भने, खासो खुसो भयो भने भिसी पठाउनु पर्ने होला। समस्या त यहाँ छ, तपाईँहरूको नियतमै खोट हो कि के हो?
छोटोमा राखिदिनु होला प्रश्न, नियतमा खोट छ।
त्यस कारणले यसलाई चाहिँ सच्याउनु होला।
हस्, म यहाँ आएँ। हजुर, एकछिन।
मैले सानोमा प्रश्न राखेँ। म तपेन खड्का, मेरो घर कैलाली हो। विद्यार्थी नेताहरूलाई मेरो प्रश्न के छ भने, जस्तै हामी विभिन्न मुद्दाहरू उठाउने गर्छौँ, कहिले पेट्रोलका मुद्दाहरू, कहिले पानीका मुद्दाहरू उठाउने गर्छौँ। सामान्य रूपमा भित्री भित्र जाँदाखेरि विद्यार्थीहरू कुन समस्याबाट गुज्रिरहेका छन् भन्ने कुराहरू हामीले बुझेका छैनौँ जस्तो लाग्छ। म तपाईँहरूलाई एउटा सानो उदाहरण के दिन चाहन्छु भने, त्रिभुवन विश्वविद्यालयबाट सिएसआइटीको 8th semester pass गरेको एउटा गएको एउटा विद्यार्थीको समस्या के रहेछ भन्दाखेरि, त्यसले चौथो सेमेस्टरसम्म रेगुलर रूपमा पढेर आएको, पाँचौँ सेमेस्टरमा बिरामी भएर अनि के अरे परीक्षा दिन नपाएर परीक्षा फारम पनि भर्न पाएको थिएन। अनि छैटौँ सेमेस्टरमा जाँदाखेरि त्रिभुवन विश्वविद्यालय छैटौँ सेमेस्टरको उसको परीक्षा फारम एक्सेप्ट गर्यो र परीक्षा दियो, छैटौँ, सातौँ र आठौँ निरन्तर रूपमा उसले पास गर्यो। तर त्रिभुवन विश्वविद्यालय उसलाई अहिलेसम्म पनि त्यो प्रमाणपत्र दिनबाट वञ्चित गरेको छ। भनेको यो एउटा प्रतिनिधित्व घटना मात्रै हो। यस्ता विभिन्न किसिमका मुद्दाहरू छन्, ती मुद्दाहरू पुरा गर्ने विषयमा हाम्रो ध्यान कहिले जान्छ भन्ने कुरा हो।
हुन्छ, हस् हस्, छिटो अर्कोजना सहभागी।
अर्को कुरा, जस्तै संविधानले पुरा गरेका कुराहरू, जस्तै नेपालको संविधानको धारा 31 मा प्रत्येक नेपाल नागरिकहरूलाई आधारभूत शिक्षा प्रदान गरिनेछ भन्ने कुराहरू छ।
त्यो कुरो आइसकेको छ, त्यो कुरा कार्यक्रमको तर्फमा आइसकेको छ। मैले तपाईँलाई रोकेँ, कार्यक्रमको
त्यो कुराहरू पुरा गर्नमा, इम्प्लिमेन्टेसनको कुराहरूमा तपाईँहरू कतिको अग्रसर हुनुहुन्छ भन्ने मेरो प्रश्न।
समय निकै कम छ। अर्को एकजना सहभागी लिइहाल्छु, छिटो छिटो, एकैछिन छिटो बसेर भनिदिनु होला कृपया।
धन्यवाद।
नमस्ते, म वीरेन्द्र विष्ट, म अखिल क्रान्तिकारीको केन्द्रीय कमिटी सदस्य। म प्रश्न के भन्न चाहन्छु भने हामी यहाँ समग्र सहभागिता पनि सबै पार्टी सङ्गठन आबद्ध छौँ।
छिटो कृपया, कार्यक्रमको अन्त्यमा छौँ।
मुख्य कुरा के हो भनेपछि चारजना अगाडि लिडर हुनुहुन्छ तपाईँहरूले के के गरिरहनु भएको छ भनेपछि आफ्नो सङ्गठनलाई कसरी चाहिँ विद्यार्थीको चाहिँ मुद्दालाई चाहिँ बेचेर आकर्षण गर्ने भन्ने विषयमा प्रत्यारोप गरिरहनु भएको छ। मुख्य कुरा के हो भनेपछि अहिले नेपालमा मध्यमवर्गीयले पढ्ने शिक्षा नभइरहँदा अथवा गरिबहरूले त कुरै नगरौँ, तपाईँको धनी वर्गहरूले मात्रै पढ्ने शिक्षा रह्यो। यो विषयमा, यो मुद्दामा तपाईँहरू एकजुट भएर छातीमा हात राखेर सम्बन्धित निकायलाई चाहिँ घचघच्याउनलाई एकजुट हुनुहुन्छ कि हुनुहुन्न, यो क्वेसन गर्न चाहन्छु तपाईँहरूले चाहिँ म।
हुन्छ, धन्यवाद। अर्को एकजना सहभागी छिटो।
म शैलेन्द्र शर्मा गौडेल, म नेवी सङ्घसँग आबद्ध छु र म आरआर क्याम्पसमा नेवी सङ्घको सङ्गठन गर्छु। अब नवीना अध्यक्षज्यूलाई पनि थाहा होला आरआरमा नेवी सङ्घ भएर हिँड्न कति गाह्रो छ। र मैले नेवी सङ्घको डाइरेक्ट राजनीति गरेर विद्यार्थीसँग एप्रोच राख्न नसक्दा मैले एउटा डिबेटिङ क्लब नामको अर्को छद्म सङ्गठन खोलेर त्यसका यस्तै यी धेरै कुराहरू छन्, राजनीतिका यी धेरै कुराहरू छन्।
किन उहाँले गुन्डागर्दी गर्नुहुन्छ? भन्नुहोस् न, कुरो के हो? गुन्डागर्दी भयो तपाईँमाथि?
त्यो जहाँ जसको स्वरूप छ त्यहाँ उसको दबदबा हुँदा अलिकति
ए अन्त तपाईँले गरिरहनु भएको छ, त्यहाँ उहाँले गरिरहनु भएको छ, बराबरी भएछ।
त्यो खालको स्थिति चाहिँ छ।
यो हो सङ्गठनमा।
सुन्नुहोस्, म भन्दैछु र अहिले यो सबै कुरा साथीहरूबाट आइसकेपछि त्यसलाई म दोहोऱ्याउन चाहेन। तर तपाईँहरू अहिले नेविसङ्घको पनि नयाँ प्रतिनिधि आउनुभएको छ र आम सङ्गठनको हिजोको जस्तो टायर बाल्ने, ढुङ्गा हान्ने, नारा जुलुस गर्ने यो किसिमको विद्यार्थी कुन आन्दोलनको नेचर थियो त्योभन्दा अलिकति क्रिएटिभ ढङ्गबाट अगाडि बढ्न तपाईँहरूको सङ्गठनले नयाँ ढङ्गबाट कसरी सोच्नुभएको छ?
छिटो।
र अर्को शिक्षाको जुन विभेद अघि उहाँले भन्नुभयो सेमिस्टर सिस्टमको, म आफै ट्युबबाट इन्टरनेसनल रिलेसन एन्ड डिप्लोमेसीमा अहिले सेमिस्टर सिस्टम भोगेर आएको, मैले फरक भेटेँ।
हस् हस्,
आरआरमा पढ्दाखेरि मलाई सधैँ भर्ना इक्जामभन्दा 2 दिन अगाडि, एक हप्ता अगाडि भर्ना गरेर 100जना रेगुलर स्टुडेन्ट हुन्थ्यो भने इक्जामसम्म पुग्दा 1600जना हुन्थ्यो।
हुन्छ, धन्यवाद
यो खालको आङ्गिक कलेजमा हुने पढाइ र त्यहाँ मैले 60% एटेन्डेन्स गरिनँ र आफ्नो टर्म पेपरहरू बुझाएन भने म त्यहाँ अयोग्य ठहरिन्छु।
धन्यवाद। यता आउनुहोस् एकजना सहभागी, समय
त्यसकारण यो खालको विभेद सेमिस्टर अति उत्कृष्ट भएको कुरा पनि म जानकारी गराउन चाहन्छु।
एकदम छोटोमा कृपया रोकेँ मैले तपाईँलाई, रोकेँ तपाईँलाई, एकदम छोटोमा, एक शब्दमा।
म सुरेश भण्डारी, घर मेरो जुम्ला।
हजुर,
म विद्यार्थी सङ्गठनलाई के भन्न चाहन्छु भने अहिले तपाईँको यो गएको +2 पास भएको विद्यार्थी नेपाल यो ट्युको इन्जिनियरिङ कलेज पुल्चोकमा 14,000जना विद्यार्थीले इन्ट्रान्स दिनेमा अहिले 5,000मा सीमित छ। ती बाँकी विद्यार्थी कता गए? विद्यार्थी सङ्गठनले हेर्ने कि नहेर्ने?
हुन्छ, धन्यवाद तपाईँलाई। अर्को एकजना सहभागी।
म तारक केसी, म पनि नेवी सङ्घसँग आबद्ध छु। मेरो क्वेसन नवीना दिदीलाई, उहाँले नेवी सङ्घ र अखिल क्रान्तिकारीको कारणले सोभि निर्वाचन हुन सकेन भन्नुभयो। आफूले नैतिक दबाब प्रेसर खडा गर्न सक्नुपर्छ कि पर्दैन?
हुन्छ
जय नेपाल पनि ठिक, लालसाम पनि ठिक भन्ने कुरा सही भएन कि जस्तो लाग्यो।
हुन्छ, एकैछिन रोकेँ तपाईँलाई, रोकेँ मैले।
अनि अर्को कुरा, मध्यपश्चिममा अहिले जुन सोभि निर्वाचन भइरहेको छ यसमा चाहिँ अखिलले आफू हार्ने कारणले गर्दा अखिल हुनुपर्छ भनेर मतपत्रमा पखेडा झिकेको छ।
हस्, अन्तिम सहभागी
तपाईँ हार्न चाहने चुनाव मध्यपश्चिममा चुनाव किन गर्नुहुन्न?
अन्तिम सहभागी कृपया पछाडि दिनुहोस् त।
त्यहाँ गरेर देखाउनुहोस्।
एकदम छोटोमा।
नमस्कार, म नवराज कार्की, त्रिचन्द्र क्याम्पस। अहिलेको शैक्षिक क्षेत्रको मुख्य समस्या भनेको पहिलो कुरा सार्वजनिक संस्था अथवा चाहिँ सरकारी शैक्षिक संस्थाहरूको खस्कँदो गुणस्तर र अर्को समस्या भनेको निजी शैक्षिक संस्थाहरूबाट बढिरहेको विकृति। यी दुइटैलाई समायोजन गरेर शैक्षिक क्षेत्र सुधार्नको निम्ति विद्यार्थी सबै सङ्गठनका नेताहरूले आज के प्रतिबद्धता कमिटमेन्ट गरिदिनुहोस् भने अबदेखि सरकारको नुन पानी खाने त्यो कर्मचारी होस् अथवा सरकारको कुनै मन्त्री अथवा कुनै पनि प्रकारको नेता अथवा त्यो प्रकारको कुनै कर्मचारी व्यक्ति होस्, त्यसले आफ्ना छोराछोरीहरूलाई अनिवार्य रूपमा सरकारी शैक्षिक संस्थामा पढाउनुपर्छ भनेर यो नीतिगत रूपमा नियम र कानुनमा समेटिनुपर्छ।
हजुर, हस् हस्, धन्यवाद तपाईँहरूलाई। हुन्छ, म त्यही प्रतिबद्धता लिन्छु र कार्यक्रमको निकै अन्त्यमा छौँ।
यो विषयमा तपाईँले आन्दोलन अगाडि बढाउनुहोस्। धन्यवाद।
मैले एक एक सेन्टेन्समा सक्छु। नरेन्द्रजी तपाईँबाट सुरु गरेँ, एक शब्दमा भनिदिनुहोस्, प्रतिबद्धता जाहेर गरिदिनुहोस्, विद्यार्थीको हकहितको लागि काम गर्नुहुन्छ भनेर।
यो खास विद्यार्थी आन्दोलनभित्र हामीमाथि थुप्रै प्रश्नहरू छन्। हामी विद्यार्थी सङ्गठनहरूका बिचबाट एउटा सहमति गरेर साझा एजेन्डा बनाएर अगाडि बढ्न हामी तयार छौँ।
उत्तर छैन तपाईँहरूसँग, अब काम गरेर देखाउनुहोस्।
सोभियो निर्वाचनमा जान हामी तयार छौँ।
अघि यहाँ झगडा गर्दै हुनुहुन्थ्यो दुईजना, नरेन्द्रजी र नवीनाजी,
सहमति बनाएर होइन, विवाद हुन्छ, झगडा हुन्छ र सहमति पनि हामी निकालेर अगाडि जान तयार छौँ।
जिद्दी बढी भयो क्या तर्क भएन? हुन्छ ल टिलीरामजी एक सेन्टेन्समा
नेपालको विद्यार्थी आन्दोलनको विचार, सङ्गठन, नेतृत्व तिनै आयाममा रूपान्तरणको खाँचो छ। त्यसका निमित्त हामीले आत्मबोध, आत्मसमीक्षा गरेर अगाडि बढ्न नेपाल विद्यार्थी सङ्घ तयार छ। हिजो जसरी लोकतान्त्रिक गणतन्त्रको मुद्दामा विद्यार्थी आन्दोलन एक ठाउँमा आएका थियौँ, त्यसै गरी अब नेपालको शैक्षिक सामाजिक रूपान्तरणको आन्दोलनमा हामी एक ठाउँमा आउँछौँ र हामीले हामीमाथि लागेका यावत प्रश्नहरूको उत्तर दिन्छौँ।
आउनुहुन्छ। एउटै दल एक ठाउँमा आउनु सक्दैन, अनेक गुट छन्, अरू दल आउलान् त।
हामी यावत प्रश्नहरूको उत्तर दिने हामी आउँछौँ, किनभने हाम्रो वर्गीय हितको सवाल छ, वर्गीय मुद्दाको विषय छ।
ल पूर्णजी
हामी आउँछौँ, नआउने हो भने हामी सकिन्छौँ।
हस्,
फेरि यो कुरा छ, नआउने हो भने हामी सकिन्छौँ, त्यस कारण पनि हामी आउँछौँ।
होइन, अहिलेको समकालीन विद्यार्थी आन्दोलनको जिम्मेवारी भनेको पेसागत हकहित, विद्यार्थी हकहितको कुरा पनि उठाउने कुरा भइहाल्यो, सङ्घर्ष गर्ने कुरा पनि छ, राजनीतिक कार्यभारहरू पनि छन् र हामी यी कार्यभारहरू पुरा गर्नको लागि हामी एकल सङ्घर्ष, संयुक्त सङ्घर्ष गर्दै हामी अगाडि बढिरहेको छौँ र हामीले राष्ट्र र जनताको हित बाहेक अरू केही हामीले सोचेका छैनौँ र हामी त्यहीँ समर्पित छौँ भन्ने कुरा म दोहोऱ्याउन।
आफू स्थापित हुनु पनि छ, दललाई पनि स्थापित गर्नु छ होइन? त्यो पनि छ नि, विद्यार्थीको त के कुरा गर्ने। नवीनाजी ल अन्त्यमा प्रतिबद्धता आओस्।
थुप्रै प्रश्नहरू आएको छ, यसको उत्तर दिनु जरुरी छ। किनभने
अहिले समय चाहिँ छैन, किनकि समय संवेदनशील हुन्छ। हामी लाइभमा छौँ, हामी लाइभमा छौँ, समय संवेदनशील छ।
होइन, समय त दिनु नि त बोल्नलाई। अनि त्यसकारण के हो भन्दाखेरि विद्यार्थी सङ्गठन भनेको एउटा आन्दोलनको नाम हो, राष्ट्रियताको नाम हो, शैक्षिक आन्दोलनको पर्यायवाची हो।
नवीनाजी अन्त्यमा प्रतिबद्धता आओस्।
त्यसकारण हामीले कुनै लुकी छिपी कुनै स्वार्थ छैन है, को के मन्त्री होला, कुनै पद होला, त्यसकारण सुन्नुहोस्, त्यसकारण हाम्रो जुन एउटा विरासत छ यसलाई रक्षा गर्ने, यसलाई चाहिँ समृद्ध पार्ने, यसलाई एउटा पुष्टाइ गर्ने जिम्मा चाहिँ हाम्रो काँधमा आएको छ।
हस् हुन्छ,
त्यसकारण हामी हार र जित स्वीकार्छौँ, हामी लोकतन्त्रका पर्यायवाची नाम हो।
हस्
त्यसकारण सुन्नुहोस्, त्यसकारण विद्यार्थीले दिएको अभिमतलाई हामीले कार्य चाहिँ हामी सम्मान गर्छौँ, यसलाई चाहिँ अझै नयाँ समृद्धको दिशामा हामी अगाडि बढ्छौँ।
रोके ल नवीनाजी, पूर्णजी, टिलीरामजी, नरेन्द्रजी, तपाईँहरू सबै मिलेर यो समस्या समाधान गर्नको लागि र विद्यार्थी हकको लागि साँचो अर्थमा काम गर्नुपर्छ, त्यो गर्नुहोस्।
यसको निम्ति हाम्रो यो ऐक्यबद्धता प्रष्ट छ।
हाम्रो शुभेच्छा। समय दिनुभयो तपाईँहरू सबैजनालाई धन्यवाद र सहभागी हुनुभयो तपाईँहरू सबैजनालाई धन्यवाद दिँदै कार्यक्रमबाट म सुशील पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्कार।
दैनिक उपभोग्यदेखि जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो।